अन्य मित्रहरू सबैजनालाई हृदयबाट हार्दिक स्वागत गर्दै हामी आज हेभी इक्विपमेन्टको पाँचौं वार्षिक साधारण सभामा छौँ। उक्त वार्षिक साधारण सभाको कार्यक्रमलाई अब भने औपचारिक रूपमा शुभारम्भ गर्ने अनुमति मैले चाहन्छु यो हलबाट। सबैजनालाई नमस्कार। म कोष खड्का, मेरो घर बाँकेको कोहलपुरमा पर्छ। आज उद्घोषकका रूपमा यहाँहरूका बीचमा छु। यो अवसर दिएको छ हेभी इक्विपमेन्ट व्यवसाय संघ जिल्ला कार्य समिति बाँकेले। आज मिति 2076 साल मङ्सिर महिनाको 5 गते बिहिबार, नोभेम्बर 21, 2019। आजको यो शुभ अवसर यहाँहरूका बीचमा हामीले आरम्भ गर्दैछौँ। आज टेलिभिजनमा काम गर्ने टेलिभिजन कर्मीहरूका लागि टेलिभिजन दिवस, विशेष गरी टेलिभिजन दिवसको तर्फबाट म शुभकामना शुभेच्छा दिन चाहन्छु। कारण हामी सञ्चार माध्यमसँग जोडिएका छौँ, हामीले यो धर्म छुटाउनु हुँदैन। यस अर्थमा मैले यहाँनिर जोडेँ। ढिला नगरिकन कार्यक्रमलाई विधिवत रूपमा शुभारम्भ गर्न चाहन्छु। म कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्दाखेरि कार्यक्रमको सभापतिको आसन ग्रहण अर्थात् सभा अध्यक्षको आसन ग्रहण आवश्यकता पर्ने भएको हुनाले म सभा अध्यक्षको आसन ग्रहणतिर जान चाहन्छु। हेभी इक्विपमेन्ट व्यवसाय संघ जिल्ला कार्य समिति बाँकेको पाँचौं वार्षिक साधारण सभा आज यो सभाहलबाट आरम्भ हुँदैछ। यस सभाहलमा सभा अध्यक्षको आसन ग्रहणका निम्ति हेभी इक्विपमेन्ट व्यवसाय संघ बाँकेका अध्यक्ष आदरणीय व्यक्तित्व श्री चुडा चक्रपाणी शर्माज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु सभापतिको आसन ग्रहणका निम्ति। त्यसैगरी प्रमुख अतिथिका रूपमा बाँके क्षेत्र नम्बर 3 खका प्रदेश सभा सदस्य एवं नेकपा जिल्ला कार्य समिति बाँकेका अध्यक्ष माननीय श्री आइपी खरेलज्यू हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई जोरदार तालीका साथमा प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा माननीयज्यूलाई खादा अनि टिका लगाएर हामीले स्वागत गर्ने कार्यक्रम रहेको छ। स्वागतका निम्ति हेभी इक्विपमेन्ट व्यवसाय संघ बाँकेका पदाधिकारीहरू लागिरहनु भएको छ। यसका निम्ति सबैजनाले जोरदार तालीले पुनः सम्मान गरिदिनुहोला। धन्यवाद। व्यवसाय महासंघका महासचिव श्री उमाकान्त शर्माज्यू हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई जोरदार तालीका साथमा म विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिका रूपमा हाम्रा बीचमा उपस्थित सम्पूर्ण महानुभावहरू हुनुहुन्छ। म क्रमशः आसन ग्रहणलाई जोड्न चाहन्छु। रूपमा नेपाल हेभी इक्विपमेन्ट व्यवसाय महासंघका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री दिलबहादुर ओली हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई जोरदार तालीका साथमा अतिथिका रूपमा विराजमान भई यो सभाको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै रूपमा हुनुहुन्छ नेपाल हेभी इक्विपमेन्ट व्यवसाय महासंघका उपाध्यक्ष आदरणीय व्यक्तित्व सुनिल थापाजी, यहाँलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बीचमा नेपाल हेभी इक्विपमेन्ट व्यवसाय महासंघका सचिव श्री रमेश राज पौडेल हाम्रो बीचमा हुनुहुन्छ। सरी महेश राज पौडेल, यहाँलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो स्पोन्सरका रूपमा हामीलाई सघाउनुहुने आदरणीय जेसिबी MAW अर्थ मुभर्स प्राइभेट लिमिटेडका एरिया सेल्स म्यानेजर श्री धीरज घिमिरेज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो बीचमा नेपाल हेभी इक्विपमेन्ट व्यवसायी सङ्घका महासङ्घका सदस्य हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री जनक राज लेखक, उहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि बढाउने क्रममा पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर र दक्षिण हामी सबै नेपालीहरूको साझा गीत। आज लिपुलेखमा कालापानीमा उभिएर त नेपाली राष्ट्रिय गीत गाउन पाइएला नपाइएला, सङ्घर्षशील यदि नेपाली रह्यो भने, देशभक्ति नेपाली रह्यो भने त्यो पनि सम्भव छ, असम्भव छैन। मैले संयोग यो कुरा यहाँनिर जोडेँ। यद्यपि हामी सबै नेपालीहरूको साझा गीत राष्ट्रिय गीत हामी सबैले गर्वका साथमा छातीमा हात राखेर गाउने हाम्रो गीतमा सहभागी भइदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। साथीमा हुनुपर्छ, सहयोगी भावना साथीमा हुनुपर्छ, सबैलाई समान जातिमा हुनुपर्छ। हुन त नेपालले कोल्टे फेर्दैछ जात जातिमा अनि भाषा संस्कृतिमा र भेद र भूभागमा त्यो हस्तक्षेप अर्थात् विभेद। हामी नेपालीहरू एकै ठाउँमा उभिएर आज हेभी इक्विपमेन्ट व्यवसायको जिल्ला कार्य समिति बाँकेको पाँचौं वार्षिक साधारण सभाको कार्यक्रम आरम्भ गरिरहेका छौँ। यस अर्थमा हाम्रा आमन्त्रित व्यक्तित्वहरूलाई स्वागत गरिदिनका निम्ति, स्वागत मन्तव्यबाट स्वागत गरिदिनका निम्ति हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ जिल्ला कार्य समिति बाँकेका सहसचिव आदरणीय व्यक्तित्व श्री गिरिधर ओलीजीलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। स्वागत मन्तव्यका निम्ति जोरदार
साथीहरू, यस कार्यक्रमका सभाध्यक्ष श्री चक्रपाणी दाजुज्यू, प्रमुख अतिथि प्रमुख अतिथि यस प्रदेश सभा सदस्य ज्यू, विशिष्ट अतिथि हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घका महासचिवज्यू, साथै अतिथि सम्पूर्ण अतिथिगणहरूमा म यस बाँके जिल्ला हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ बाँकेको उपसचिव श्री गिरिधर ओलीबाट हजुरहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। साथै यस कार्यक्रममा पाल्नुभएका विभिन्न पेसाकर्मी साथीहरू, निर्माण व्यवसायी, पत्रकार साथीहरू, व्यवसायी, उद्योगी, आमन्त्रित व्यक्तित्व, प्रायोजन, हाम्रो कार्यक्रमलाई प्रायोजन गर्ने प्रायोजक साथीहरू, अन्य पदाधिकारी र सम्पूर्ण व्यवसायी साथीहरूलाई स्वागत गर्न चाहन्छु। यस हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ बाँकेको यस कार्यक्रममा विभिन्न आदरणीय व्यक्तित्वहरूले आफ्ना हाम्रा यस व्यवसायमा भएका विभिन्न अप्ठ्यारा परिस्थितिलाई सहजताका साथ लिउँ भनेर अगाडि बढिरहेका छौँ। यससँग सम्बन्धित यस कार्यक्रममा आउनुभएका सम्पूर्णलाई स्वागत गर्दै र यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र अब यस कार्यक्रममा विभिन्न आदरणीय अग्रज सरहरू हुनुहुन्छ, उहाँहरूको कुराहरू सुनिदिन र यससँग के अरे यो हाम्रो हेभी इक्विपमेन्ट व्यवसायमा भएका विभिन्न किसिमका समस्या समाधानका साथै समस्याहरूलाई निराकरण गरी सबै व्यवसायहरू एकजुट बनाऊ भन्दै अगाडि बढ्न प्रेरित गर्न र एकजुट बनाउनको लागि सरहरू केन्द्रदेखि आउनुभएको छ र सम्पूर्ण आउनुभएको छ र सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
स्वागत गरिसके पश्चात हाम्रो हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ जिल्ला कार्य समिति बाँकेले स्वागत गीतबाट पनि स्वागत गर्ने कार्यक्रम तय गरी हाम्रो बीचमा हाम्रो कलाकारहरूलाई उपस्थित गराउनु भएको छ। म स्वागत गीतका निम्ति हाम्रो अमन ओलीज्यूको नेतृत्वमा उपस्थित हाम्रो कलाकारहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
स्वागतम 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 स्वागतम। स्वागत हाम्रा अतिथिहरूमा, स्वागत
हामी कार्यक्रमलाई स्वागत गीत पश्चात उद्घाटन गर्न चाहन्छौँ। कार्यक्रमलाई समुद्घाटन गरिदिनेका निम्ति हाम्रो बीचमा सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि महानुभाव लगायत सम्पूर्ण महानुभावहरूलाई निवेदन गर्न चाहन्छु। सर्वप्रथम पानसमा दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गर्ने क्रम छ। यहाँनिर पानसमा दीप प्रज्वलनका निम्ति म हाम्रा प्रमुख अतिथि, सभापति, विशिष्ट अतिथिलाई निवेदन गर्न चाहन्छु। शुभकामना मन्तव्यका निम्ति म सर्वप्रथम हाम्रो बीचमा नेपाल निर्माण व्यवसाय संघ जिल्ला कार्य समिति बाँकेका वरिष्ठ उपाध्यक्ष आदरणीय लीलाराज उपाध्यायज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हामी स्वभावैले निर्माण व्यवसाय क्षेत्र र हेभी इक्विपमेन्ट व्यवसायहरू एक अर्काका हामी परिपूरक हौँ। निर्माण व्यवसायको क्षेत्रमा महत्त्वपूर्ण भूमिकाको रूपमा प्रयोग हुने विभिन्न मेसिन औजारहरूमा ती उपलब्ध गर्ने क्षेत्र भनेको हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ मार्फत र त्यो व्यवसायसँग आबद्ध भएका व्यवसाय मित्रहरूका विभिन्न खालका मेसिन औजारहरू निर्माण व्यवसायको क्षेत्रमा, निर्माण विकासको क्षेत्रमा प्रयोग हुँदै आइरहेको हामीले भोगिरहेका छौँ। हामी सबै सँगसँगै साझेदारको रूपमा पनि अगाडि बढिरहेका छौँ। तथापि देशको समग्र विकास निर्माणको 70% भन्दा बढी बजेट खर्च गर्ने निर्माण क्षेत्र र सो निर्माण क्षेत्रमा प्रयोग हुने विभिन्न खालका हेभी इक्विपमेन्टहरूलाई हामीले आजको वैज्ञानिक युगमा, आजको मेसिनरीको युगमा हामीले त्यसलाई टाइअप गरेर सँगसँगै राज्यको नीतिमा लाई सहकार्यको रूपमा अगाडि लिन सकिएन भने यो निर्माण क्षेत्र तथा समग्र देशको विकास र पूर्वाधार विकासमा समस्या उत्पन्न हुने भएको कारणले गर्दा नेपाल सरकारको महत्त्वपूर्ण निकायमा रहनुभएका आदरणीय माननीयज्यू पनि हाम्रो बीचमा रहनु भएको कारणले गर्दा नीति निर्माण तहमा पनि हाम्रा आवाजहरू केही पुग्न नितान्त जरुरी छ। या यी कुरा कारणले गर्दा म आज प्रमुख अतिथि यहाँ भइरहेको कारणले गर्दा र महत्त्वपूर्ण नेपाल सरकारको राज्य सञ्चालनको जिम्मेवारी लिएको पार्टीको जिल्ला अध्यक्ष सहित भएको कारणले गर्दा केही महत्त्वपूर्ण कुराहरू हामीले बाँकेमा भोगिरहेका कुराहरू पनि यहाँ आजको यो प्लेटफर्मलाई प्रयोग गर्दै म यहाँहरूको बीचमा राख्न चाहन्छु। समग्र देश विकासका निम्ति नदीजन्य सामग्रीहरू अत्यन्तै जरुरी छ। नदीजन्य सामग्रीको प्रयोगमा हेभी इक्विपमेन्टहरू, यहाँहरूको एक्सकाभेटर, डोजर, ब्याकहो लोडरहरूको प्रयोग पनि म्याक्सिमम मात्रामा प्रयोग हुने, तर हामीले समग्र अन्य जिल्लाहरूमा पनि हेरिरहेका छौँ, धेरै जिल्लाहरूमा हेरिरहेका छौँ, नदीजन्य सामग्रीहरूको सङ्कलन लगायतका कुराहरूमा त्यहाँ मेसिन औजारको प्रयोग भएको छ। बाँकेमा यी कुराहरूलाई हामी व्यवसायीहरूलाई चोर बनाउन खोजिया हो के हो, मेसिन समात्ने अनि बार्गेनिङ गर्ने, थुन्ने, यो परम्पराको विकास भएको छ। यसलाई राज्यले एउटा नीति बनाओस्, EIA गरोस्, यो लेभलसम्म नदीजन्य सामग्रीहरूको उत्खनन गर्न सकिन्छ है मेसिनको प्रयोग गरेर भनेर त्यहाँ प्राविधिक तोकिदियोस् न, त्यही लेभलमा नदीजन्य सामग्रीहरूको उत्खनन गर्ने व्यवस्था राज्यबाट गर्नका निम्ति आवश्यक पहल गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई पनि यही मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब हेभी इक्विपमेन्टमा राज्यले कर, यो डिजलको चाहिँ बिलै एक्सेप्ट नहुने, त्यसलाई खर्चमा समावेश गर्न मिल्ने, भ्याट रिटर्नै नगर्न मिल्ने भनेर एउटा यो नीति बनाएर ल्याइदिएको छ। यो कहाँसम्म सजिलो विधि हो? यो त निजी क्षेत्रलाई धराशयी गर्ने रूपमा कानुनहरू दिन प्रतिदिन आउँदैछ। यसमा चाहिँ खुकुलो वातावरण हुन जरुरी छ। हामीले प्रयोग गरिरहेका, हामीले पैसा तिरेर ल्याइरहेका भ्याट रिटर्न पनि त्यो मेसिनको डिजल प्रयोग हुने, म्याक्सिमम प्रयोग हुने फ्युलहरूमा पनि त्यो भ्याट रिटर्नको अवस्था नगरिदिएको कारणले गर्दा यसमा पनि पुनराविचार गर्न अत्यन्तै जरुरी छ। त्यसै गरी अब हाम्रो काम गर्ने सन्दर्भमा भुक्तानी प्रक्रियाहरू लगायतका कुराहरू पनि अलिकता झन्झटिलो छ। यो मेसिन यत्रो हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ बाँकेमा दर्ता छ, तर पनि सबै साथी हेभी इक्विपमेन्ट व्यवसायीहरू यो हलको उपस्थिति हेर्दा नगण्य उपस्थिति देखेँ मैले। यसलाई चाहिँ आयोजकहरूले यसलाई सुधार गर्दै सबैको पहुँचमा सबै हेभी इक्विपमेन्ट व्यवसायीहरूलाई यो संस्थाभित्र गोलबद्ध गर्नका निम्ति म्याक्सिमम प्रयास गरोस्। आगामी दिन अर्को हाम्रो छैठौँ वार्षिक साधारण सभाको बिचमा कमसेकम मैले देखेका धेरै हेभी इक्विपमेन्ट चलाइरहेका व्यवसायीहरू पनि यहाँ बिचमा नदेखिरहेको कारणले गर्दा हलभरि ती व्यवसायहरूको उत्साहजनक आकर्षण यो संस्थाले कायम गर्नका निम्ति भूमिका निर्वाह गर्न सकोस्। र निर्माण व्यवसाय क्षेत्र र हेभी इक्विपमेन्ट व्यवसाय क्षेत्र सँगसँगै सधैँको साझेदार भएको कारणले गर्दा तपाईँहरूका समस्या र हाम्रा समस्या जिउका त्यौँ छन्। राज्यले पब्लिक प्राइभेट पार्टनरसिप तिनवटा कुरालाई सँगसँगै लिन सकोस्, यसका निम्ति ठोस नीतिगत रूपमा अगाडि निर्णय गर्दै त्यसका निम्ति पोलिसी बनाउने लेभलमा हाम्रो आदरणीय प्रमुख अतिथि हुनुहुन्छ, त्यसका निम्ति आफ्नो तर्फबाट महत्त्वपूर्ण पहल गरिदिनु हुनेछ भन्ने म विनम्रतापूर्वक अनुरोध गर्दै यो पाँचौँ वार्षिक साधारण सभा भव्य रूपमा सफल होस् भन्ने शुभकामना राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
निकै राम्रो र सुन्दर आफ्नो सारगर्भित विचारका साथमा माननीयज्यूका बीचमा केही दुःख व्यक्त प्रकट गर्नुभएको छ। सायद मान्यबाट आफ्नो पालोमा यी कुराहरू समावेश हुने आशा गर्छौँ। परिश्रमी भलै असफल हुन सक्ला, तर असक्षम भने कहिले हुन सक्दैन। त्यसैले तपाईँ हामीले परिश्रम गर्न छाड्यौँ भने मात्रै असफल हुन्छौँ। परिश्रम र मेहनत निरन्तर रहिरह्यो भने असफल कहिले बन्न सकिँदैन। त्यसको ज्वलन्त उदाहरण हो यो आज पाँचौँ वर्ष। पाँचौँ वर्षसम्म कडा मेहनत र परिश्रम गरेर यहाँहरू अगाडि बढ्नु भएको छ। अझ यसलाई वर्षौँ वर्ष यसै गरी दिगो बनाउँदै अझ बलियो र मजबुत बनाउँदै लैजान हेभी इक्विपमेन्ट व्यवसाय सङ्घलाई म शुभकामना दिन चाहन्छु। अब भने फेरि पनि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। यहाँनिर शुभकामना मन्तव्यका निम्ति नेपाल हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ व्यवसायिक महासङ्घका केन्द्रीय सदस्य श्री सूर्य विक्रम थापाज्यूलाई आफ्नो भनाइ राखिदिनका निम्ति मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
व्यवसायी सङ्घ बाँकेले म आज दोस्रोचोटि पनि यो यही हलमा यो कार्यक्रममा सहभागी हुन आइपुगेको छु। वास्तवमा विभिन्न अप्ठ्याराहरू, विभिन्न आरोह अवरोह पार गर्दै हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ बाँकेले आफ्नो पाँचौँ वार्षिक साधारण सभा मनाउन गइरहेको छ। सर्वप्रथम म यो वार्षिक साधारण सभाको सफलताको कामना गर्दछु र आउँदा दिनहरूमा आफ्ना भावी योजना कार्यक्रमहरू बनाएर विभिन्न किसिमका चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न यस सङ्घ सफल हुनेछ भन्ने कुरा म विश्वास दिन चाहन्छु। मलाई पनि निम्तो दिएर हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घका तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट मलाई निमन्त्रणा गर्नुभएको म यस सङ्घप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँ धेरै समस्याहरू छन्। हामी हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घमा सङ्घमा आबद्ध साथीहरूले आफ्नो करोडौँ रुपियाँको लगानी गरेर राज्य निर्माणमा हाम्रो पनि भूमिका छ। राज्य निर्माणमा हामीले पनि पहल कदमी गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हाम्रा विभिन्न समस्याहरू अघि हाम्रो निर्माण व्यवसायी सङ्घको सरले पनि राखिसक्नु भएको छ। वास्तवमा हाम्रा निर्माण व्यवसायी सङ्घका साथीहरू र हाम्रा हेभी इक्विपमेन्ट व्यवसायी सङ्घका साथीहरूको समस्याहरू उस्तै उस्तै समस्याहरू छन्। राज्यका नीति नियमका कुराहरू छन्, उनीहरूमा काम गर्नुपर्ने स्थिति छ। पैसा नउठ्ने ठगिने अवस्थाबाट हामी ग्रस्त छौँ। विभिन्न किसिमका समस्याहरू हामी झेल्दै आएका छौँ। अझ भारतीय सीमाबाट भित्रिने मेसिनहरूको समस्या पनि हामीले झेलिराख्नु परिरहेको छ। विभिन्न समस्याहरूलाई हामीले चिर्दै एकजुट भएर हामी अगाडि बढ्नु आजको आवश्यकता हो। यहाँका साथीहरू पनि यसरी जुट्नुहुनेछ र हाम्रो योगदान, हाम्रो लगानी यो राज्यमा छ। राज्यले पनि हाम्रा योगदान र लगानीको कदर गर्नुपर्दछ। राज्यले पनि हाम्रा समस्याहरूलाई बुझ्नुपर्छ भन्ने कुरा हामीले हरेक ठाउँमा राख्दै पनि आएका छौँ र आज पनि हामीले हाम्रा समस्या साझा छन्। ती समस्या साझा समस्यालाई साझा रूपमा एकजुट भएर नै हामीले ती समस्या समाधानका लागि पहल कदमी लियौँ भने हाम्रा समस्या सुनवाई हुनेछन्, हाम्रा समस्या समाधान हुनेछन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। समय छोटो छ, म धेरै कुरा नराखिकन पुनः पाँचौँ वार्षिक साधारण सभाको हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घका केन्द्रीय सदस्य श्री जनकराज लेखकज्यूलाई आफ्नो भनाइ प्रस्तुत गरिदिनका निम्ति मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
र मैले अब अरू सबै हामीहरूको यस सङ्घ यो हेभी इक्विपमेन्ट सङ्घलाई मुखले त सबै भन्छौँ, तर हाम्रो कार्यान्वयनमा भइरहेको छैन। प्रगति हेर्ने हो भनेपछि हामीहरू यतिको लगानी गर्छौँ, लगानी त्यसतर्फ हामी डुब्न थालेको हामीलाई थाहा हुँदैन। आजको स्थिति हामीसँग कस्तो छ भनेपछि कहीँ बाटोमा हिँड्दाखेरि उता खोलामा जाने हो भनेपछि हामीलाई प्रतिबन्ध लगाएको छ। बाटोमा हिँड्दाखेरि भारतीय नम्बरको गाडीहरू जुनसुकै साधन हुन् तिनीहरू उड्यो भने सम्बन्धित हेर्ने निकायहरूले त्यहाँ स्वयं आफू जान्छन्। तर त्यसमा आफू जानको मतलब केही केही स्वार्थ त अवश्य छ होला। र हामीहरू हिँड्न थालेको बेलामा सिट्टी बज्छ। र यी कुराहरूलाई यो कारण के हो भने हामीले एकजुट नभएको हो। र अर्कोतर्फ सरकारले पनि जहिले पनि हामीहरूप्रति भेदभाव अवश्य गरेको छ। कस्तो भेदभाव गरेको छ भने म निर्माण व्यवसायकै नै हो, हेभी सँगसँगै कस्तो गर्छ भने अब अहिले पान अनिवार्य गरेको छ। एउटा साधारण लेबरले पानको सुरक्षा गर्न सक्छ, फेरि अर्कोपट्टि पानको कस्तो कानुन बनाइदिएको छ भने एक मासिक विवरण पठाउनु छुटेमा उसले 10,000 रुपियाँ जरिवाना तिर्नुपर्छ। तर उतापट्टि उनीहरूको पक्षमा पनि छैन। चारैतिरबाट यो हामी त्यति पहिले त हामीहरू नै त्यो पानको सुरक्षा खाता राख्नमा सक्षम छैनौँ। एक लेबरले काम गर्ने, हामीले पेमेन्ट गर्दाखेरिको एक पान भएको लेबरलाई पेमेन्ट गर्ने रे, उसलाई त्यो ज्ञानै छैन पान भनेको के हो, हिसाब भनेको के हो। यी चिजहरूको पनि हामीहरूले आफ्नो तर्फबाट उनीहरूलाई सबै एकजुट भए एक पहिले हामी उनीसँग जिद्द गर्न सक्छौँ जबसम्म हामी एकजुट हुन सक्दैनौँ। र त्यसले यस विषयमा सबै हामीहरूले जबसम्म एकजुट हुँदैनौँ र तबसम्म हामी भारतीय नम्बरका गाडीहरू रोक्न रोक्न भन्छन् तबसम्म हामी रोक्न सक्दैनौँ। भनिहाल्यो नि, उनीहरू आयो भने पनि उहाँहरूसँग भेट्न जान्छन् उनीलाई, हामीहरू हिँड्दाखेरि सिट्टी बजाउँछ, भेदभाव त त्यहीँनिर छ नि, हामीहरूको सिट्टी बजाउने र भेट्न जाने। यस्ता यस्ता समस्या छन्। यसको लागि चाहिँ सबै साथीहरूले जबसम्म एकजुट हुन सक्दैनौँ तबसम्म हाम्रो सफलता प्राप्त हुन सक्दैन। र यस आज यो बाँके हेभी इक्विपमेन्ट महासङ्घको साधारण सभामा उपस्थित भई दुई शब्द बोल्ने मौका दिनुभएकोमा आयोजक समितिलाई म धन्यवाद दिँदै आफ्ना दुई शब्द यहीँ राख्दै।
शुभकामना मन्तव्यतिरै क्रमशः हामी जान चाहन्छौँ। हामीसँग थुप्रै कार्यक्रमहरू छ अनि संक्षिप्तमा अन्तिममा छोटो समय दोहोरीमा पनि हामी रमाउनेछौँ, जसको व्यवस्था हेभी इक्विपमेन्ट व्यवसाय सङ्घले गरेको छ। आज वार्षिक साधारण सभाको जमर्को मारेर यहाँहरू सबैजना धैर्यताका साथमा रहिदिनु होला। त्यही कुरा जोड्दै अब भने शुभकामना मन्तव्यका निम्ति जेसिबी एमएडब्ल्यू अर्थ मुभर्स प्राइभेट लिमिटेडका एरिया सेल्स म्यानेजर श्री धीरज घिमिरेज्यूलाई आफ्नो शुभकामना मन्तव्यका निम्ति मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
उसलाई आफ्नो उपस्थित जनाउनको लागि समय दिएकोमा हार्दिक आभारी व्यक्त गर्न चाहन्छु। यस हेभी इक्विपमेन्ट व्यवसाय सङ्घले जुन लक्ष्य अनुसार यो संस्था दर्ता गरेको छ, जुन लक्ष्य अनुसार अगाडि बढेको छ, यो लक्ष्यमा पुग्नको लागि सहजैसँग कुनै बाधा व्यवधान नभएर यो लक्ष्य प्राप्ति गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। हामीलाई यस हेभी इक्विपमेन्ट व्यवसाय सङ्घको पाँचौँ साधारण सभामा आफ्नो प्रस्तुतिहरू, आफ्नो विचारहरू र यो हेभी इक्विपमेन्ट व्यवसाय सङ्घसँग जेसिबी एमएडब्लुको पनि एकअर्कामा नङ र मासुको सम्बन्ध रहेको छ। यसको लागि हामीलाई स्थान दिएकोमा म हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। हामी जेसिबी एमएडब्लु अर्थ मुभर्सले जेसिबीका 8वटा प्रोडक्टहरू नेपालमा भित्र्याउने गर्दछ, जुनमा backhoe loader, excavator, loader, wheel loader, compactor लगायतका वस्तुहरू नेपाल भित्र्याउने गर्दछ, जुन हजुरहरूलाई आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि हामीहरूले हजुरहरूको सपोर्टको लागि, व्यावसायिक सपोर्टको लागि हामीहरूले यी उपकरणहरू बिक्री वितरण गर्ने गरेका छौँ। हामीहरू एकअर्कामा जेसिबी कम्पनी एमएडब्लु अर्थ मुभर्स र हजुरहरूको हामी दुईको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध रहेको छ। काम गर्ने सिलसिलामा हामीहरूले व्यापारको सिलसिलामा कुनै कमी कमजोरी त्रुटिहरू भएका होलान्, हामीहरूबाट पनि तिनी कमी कमजोरीहरू त्रुटिहरू सच्याउनको लागि हामीहरूलाई हजुरहरूले सल्लाह सुझाव दिएर अगाडि बढाउनुहुनेछ। हामी जुन स्थानमा छौँ अहिले अहिले हामी विश्वका धेरैजसो देशहरूमा जेसिबी कम्पनी नम्बर 1 मा रहेको छ। साथै नेपालमा पनि जेसिबी कम्पनी आफ्नो व्यवसायमा नम्बर 1 मा रहेको छ। त्यस जेसिबी कम्पनीलाई, जेसिबीका प्रोडक्टहरूलाई नम्बर 1 मा लैजानको लागि हजुरहरूको साथ सहयोगले नै हामी यो स्थानमा पुगेका छौँ र भोलिका दिनहरूमा पनि हजुरहरूबाट पोजिटिभ सहयोगको लागि, साथ र सहयोगको लागि हामीहरू अपेक्षा गरेका छौँ। हामीहरूको लक्ष्य भनेको, हामीहरूको सोच भनेको मेसिनहरू बिक्री वितरण गर्ने मात्रै होइन कि ग्राहकहरूलाई, हजुरहरू जस्तो ग्राहकहरूलाई सन्तुष्टि राख्ने पनि हाम्रो मुख्य मेन एजेन्डा र नारा रहेको छ। हामीहरूको अहिले हेऱ्यौँ भने नेपालको पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि पहाडसम्म सबै ठाउँमा हामीहरूले आफ्नो आउटलेटहरू, आफ्नो चाहिँ सर्भिस सेन्टरहरू, आफ्नो डिलरहरू विस्तार गरिसकेका छौँ। कुनै पनि ठाउँमा हजुरहरूको मेसिनहरू कुनै पनि ठाउँमा नेपालको जुन कुनै कुनामा खोला नाला पहाड तराई जहाँ प्रयोग गर्नुहुन्छ, जहाँ काममा लागेको छ त्यो ठाउँमा हामीहरू सर्भिसको लागि, सेल्सको लागि पनि हामीहरू उपस्थित हुन्छौँ। त्यही ठाउँमा हजुरहरूलाई अरू अरू मेसिनहरू खरिद गरेर हामीहरूले अरू कम्पनीहरूलाई नराम्रो भन्नु मिल्दैन कि हामी अरू कम्पनीभन्दा कुन हिसाबले अगाडि छौँ त, कसरी हामी अगाडि बढेका छौँ भन्ने कुरा मात्रै म यहाँ गर्न चाहन्छु। हामीहरूको उपस्थित भनेको नेपालका जुन कुनै ठाउँमा पनि कुना कन्दराहरू, हिमाल पहाड जहाँ पनि हाम्रो उपस्थित रहनेछ। ब्याकुलोडरमा हाम्रो नारा भनेको ब्याकुलोडरमा हजुरहरूको समस्या आयो भने 48 घन्टाभित्र हामीहरू त्यहाँ पुगेर ब्याकुलोडरको समस्याको समाधान गर्नुपर्ने हुन्छ भने एक्जाभेटरमा 72 घन्टाको हाम्रो मेन इन्डिया भारतसँग र हाम्रो एमएडब्लूको सम्झौता अनुसारले हामी त्यो लक्ष्यका अनुसार अगाडि बढेका छौँ। जसरी हामीहरूले हजुरहरूलाई साथ र सहयोग दिएका छौँ, जसरी हजुरहरूको व्यवसाय फस्टाउनको लागि हामीहरूले सहयोग गरेका छौँ, त्यही अनुसारले पनि हजुरहरूले हामीहरूलाई विश्वास गरेर यो स्थानसम्म ल्याइ पुर्याउनु भएको छ र भोलिका दिनमा पनि हजुरहरूको साथ र सहयोगको हामी अपेक्षा गर्न चाहन्छौँ। यति भन्दै म आज यस एमएडब्लू परिवारलाई यस बाँकेको हेभी इक्विपमेन्ट व्यवसायी सङ्घको पाँचौँ साधारण सभामा यो स्थान दिनुभएको छ हामीहरूलाई, यसको लागि हजुरहरूको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै भोलिका दिनमा हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ अझ ठुलो संस्था भएर देशलाई प्रगतितिर लम्काउनेछ भन्ने आशा भरोसाका साथ शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
हृदयबाट धेरै धेरै धन्यवाद। राष्ट्र र देश निर्माणमा यहाँको यो जेसिबी एमएडब्लू अगाडि बढोस् र यहाँको मेसिनरी चिज अर्थात् औजारहरू अझ नयाँ नयाँ युगले मागे अनुसार लन्च हुँदै जाओस् र ग्राहकलाई सन्तुष्टि बनाउँदै जाओस्। शुभेच्छा र शुभकामना। अब भने फेरि पनि शुभकामना मन्तव्यतिर राख्न चाहन्छु। आज हामी हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ जिल्ला कार्य समिति बाँकेको पाँचौँ वार्षिक साधारण सभामा छौँ। अब भने पाँचौँ वार्षिक साधारण सभाको शुभकामना मन्तव्यको क्रममा नेपाल हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घका सचिव श्री महेश राज पौडेल हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई शुभकामना मन्तव्यका निम्ति मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला।
प्रथम त मलाई निमन्त्रणा गरेर यस आयोजक कमिटीले अतिथिको रूपमा आसन ग्रहण गराई दुई शब्द बोल्न दिएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी पाँचौँ साधारण सभाको सफलताको शुभकामना पनि दिन चाहन्छु। धेरै कुराहरू त आइसकेको छ, त्यही पनि म दुई चारवटा कुरा राख्न चाहन्छु। हाम्रो महासङ्घ महाधिवेशनको सङ्घारमा छ। हाम्रो अब यो माघ महिनामा महाधिवेशन, केन्द्रीय महाधिवेशन हुँदैछ, त्यसैको दौडामा हामी छौँ। अब बाँकेपछि सुर्खेत दुई चारवटा जिल्लाको बाँकी छ। हाम्रो 77 जिल्लामा लगभग यो तदर्थ समितिहरू गठन भइसकेको छ। दर्ता प्रोसेसहरूमा हामीलाई राज्यले हेर्ने दृष्टिकोण अलिकति फरक छ। हामीलाई यो सेवामूलक हाम्रो बिजनेस हो, निर्माण गर्ने हामीले निर्माण उद्योग हो। हामीलाई यो यातायातको सिन्डिकेटको जस्तो व्यवहार गरिन्छ। यी कुराहरू सबैलाई चिर्दै हाम्रो महासङ्घले राष्ट्रिय नीति बनाउनेछ। व्यावसायिक एकता नै हाम्रो एउटा नहुने, उधारोमा काम गर्ने अनि उधारो डुबाउने तमाम समस्याहरू छन्। दर रेट हाम्रो लगानी बढ्दै गएको छ, दर रेटहरू घटिराखेका छन्। 1 करोड रुपियाँ लगानी गरेर अनि आफ्नो हातमा पनि छैन, अनि उधारोमा डुबाउने, अनि सम्पूर्ण 2 वर्षपछि कबाड हुन्छ मेसिन। यावत समस्याहरू छन् हाम्रो झेल्दै आएको। यी सम्पूर्ण कुराहरूलाई चिर्दै व्यावसायिक हकहित आफ्ना समस्याहरूलाई राखेर एकजुट भई अगाडि बढ्नुपर्ने हुन्छ। यसै गरी लाइसेन्सका समस्याहरू छन्। लाइसेन्स अब यो खुल्ला हिसाबले ऐन त पारित भयो, तर लाइसेन्सै खुल्दैन। 6 महिनामा 9 महिनामा लाइसेन्स खुल्छ, पर्याप्त लाइसेन्स अपरेटरहरू पाउँदैन। अनि त्यसपछि बिमाका समस्याहरू छन्, अब अपरेटर राख्नै पर्यो, तमाम समस्याहरू छन्। यसै गरी यो तपाईँहरू आफूले यो बन्द सत्रमा आफ्नो भएका समस्याहरू पनि राख्नुहोस्, एकजुटता बनाउनुहोस्, अनि महासङ्घमा प्रतिनिधिहरू पनि पठाउनुहोस्। महासङ्घले पनि गहन छलफल गरेर एउटा राष्ट्रिय नीति बनाउँछ समस्याहरूको। यी सबैलाई चिरोफारो गर्नलाई हामी व्यवसायी एकता नै हुनुपर्छ। जुट्नुहोस्, जुट्यो भने राम्रो हुन्छ, फुटेपछि सबैले राज्यले पनि हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। यी यावत कुराहरू भन्दै अन्तमा फेरि यो पाँचौँ साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय हेभी इक्विपमेन्ट।
आफ्नो विचारहरू प्रस्तुत गरिदिनेका निम्ति शुभकामना मन्तव्यसँगै नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासंघका उपाध्यक्ष आदरणीय दिलबहादुर ओलीज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
साथीहरू, हामी व्यवसाय, निर्माण व्यवसाय, हेभी इक्विपमेन्ट व्यवसाय, म त के भन्न चाहन्छु भन्दा निर्माण व्यवसाय र हेभी इक्विपमेन्ट व्यवसाय भनेको एउटा सिक्काको दुईटा पाटा हुन् भन्न चाहन्छु। आज हामी पाँचौं साधारण सभामा उपस्थित छौँ। आज यो पाँचौं वार्षिक साधारण सभाको कार्यक्रम भइरहँदा मलाई लाग्छ पहिला हामी योभन्दा पनि केही कम सङ्ख्याका साथीहरू उपस्थित भएर हामीले एउटा स्थापना गरेका थियौँ। यो सङ्घको प्रगति भएको मैले महसुस गरेको छु। अझ हुनुपर्ने जति थियो भएन, किन भन्दा देशको परिस्थिति छ, देशको नियम कानुनले गर्दा हामीलाई जकडिएको छ, साथीहरूमा ऊर्जा छैन, के अरे हर्ष छैन, उल्लास छैन। किनभने हामी व्यवसाय, नितान्त व्यवसायी हो। व्यवसाय, हामी व्यवसायी हुन सकेका छैनौँ जस्तो लाग्छ। किन भन्दा हामीले व्यवसायी हुनु के यो देशमा अपराध हो? बाटो बनाउने हामी, पुल बनाउने हामी, बाटो खन्ने हामी, सम्पूर्ण व्यवसाय गर्ने हामी, कर तिर्ने पनि हामी, नेताहरूका झोला बोकेर प्रचार गर्ने पनि हामी, नेताहरूका चुनाव गर्ने पनि हामी। आज हामी हाम्रै कर तिरेको भत्ता खाएर हामीलाई गाली गर्ने नेताहरूलाई म भन्न चाहन्छु, हाम्रा मान्यज्यू मार्फत म चाहिँ भन्न चाहन्छु, हाम्रो मर्यादा के हो, हामी के गर्न सक्छौँ, हामीले के गर्नुपर्छ? हामी नितान्त व्यवसाय भएर यो देशका इमान्दार नागरिक भएर बस्न चाहन्छु। तर आज हाम्रा पटक पटक काम गरेका, ठाउँ ठाउँमा काम गरेका चन्दा आतङ्कमा छौँ हामी, अझ पनि त्यो छुटेको छैन। भुक्तानीका चाहिने समस्या छन्, नियम कानुनका समस्या छन्। आज हामीले काम गरेका छौँ, कर तिरेका छौँ। सरकारले भन्छ बिना शर्त म्याद थप, कर्मचारीले म्याद थप्दैन, भुक्तानी दिँदैन, बैंकहरूले चिठी लेख्छ, किस्ता रोकिएका छन् साथीहरूका। कसैले भन्न सक्ला, कसैले नसक्ला, मैले पनि प्रस्ट्याउन नसकेको हुन सक्छ। तर साथीहरू, यस मामलालाई हामीले चाहिँ मध्यनजर गरी सम्पूर्ण व्यवसाय एक भई हामीले एउटा चाहिँ सङ्घर्षको कार्यक्रम गर्नुपर्छ। निर्माण व्यवसाय महासङ्घले पनि आज आन्दोलनको घोषणा गरिसकेका छन्, आन्दोलनमा बसिसकेका छन्। तपाईँ हामी पनि साथीहरू, हामीले के अपराध गरेका छौँ? उधारो काम गरेका छौँ साथीहरू, गाउँको चाहिँ उधारो काम, देशको उधारो काम गरेका छौँ, घर खेत हामीले चाहिँ बैंकमा जमान राखेका छौँ। यही बाबत हामीले चाहिँ भुक्तानी नपाउने, हामी चन्दा आतङ्क हुने, विभिन्नले चाहिँ हामीलाई धम्क्याउने, यो चाहिँ हाम्रो मान्य प्रदेश मान्यज्यू मार्फत सम्बन्धित निकायमा पुगोस् र हाम्रो समस्याको समाधान होस् र साथीभाइ एकता हुनैपर्छ। तपाईँहरू चाहिँ एकजुट हुनुहोस्। पहिला चाहिँ साथीभाइ
व्यवसाय हुनुहोस्, त्यसपछि राजनीतिका कार्यकर्ता हुनुहोस्, त्यसपछि अरू हुनुहोस्। पहिला हामी नागरिक हो, त्यसपछि व्यवसाय हो, त्यसपछि कुनै पार्टीको कार्यकर्ता हुन सकौँला, तर हामी व्यवसाय भएर बाँचौँ, व्यवसाय एकता अगाडि बढाउँ भन्दै धन्यवाद।
यहाँनिर शुभकामना मन्तव्य प्रस्तुतका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासंघका महासचिव आदरणीय व्यक्तित्व श्री उमाकान्त शर्माज्यूलाई।
पनि भर्खरै जस्तो लाग्थ्यो, 5 वर्ष बितेछ। 5 वर्ष बितिसक्दा पनि हाम्रो सङ्गठन हल त खाली नै छ। धेरै साथीहरूले खबर पाएनौँ या खबर पाउँदा पाउँदै यो सङ्गठन हो कि होइन भन्ने हामीले महत्त्व बुझाउन सकेनौँ कि जस्तो मलाई अनुभूति भएको छ। सङ्गठन भनेको एकजुट हो, शरीर हो, विचार हो। शरीर विचार एकै ठाउँमा राख्ने त्यो बलले आफ्ना साथ दिने मित्रहरू अर्थात् प्रतिपक्षमा बस्ने मित्रहरूलाई प्रहार गर्ने, सहयोग पनि गर्ने, प्रहार पनि गर्ने, त्यस्तो शक्ति देखाउने ठाउँ आज साधारण सभा थियो। वार्षिक साधारण सभाले धेरै शक्ति प्रदान गर्छ र आज धेरैजना नभए पनि शक्ति आर्जन गर्ने दिन, विशेष गरी एउटा विचारको जन्म गर्ने जसले हाम्रो सङ्गठनलाई अर्को वर्ष फेरि अर्को एक उचाइमा पुर्याउँछ, त्यस्तो एउटा कर्म गर्ने दिन आज र सबैले प्रण गरौँ। हाम्रो सङ्गठन 2066 सालमा स्थापना हुँदाका बखत 20-22 जना मात्रै भएर काठमाडौँमा स्थापना गर्नुभएको थियो मित्रहरूले। त्यो सङ्गठन हामी त यहाँ कल्पना गर्दैनथ्यौँ, किन 300 350 पछि व्यवसायी भएको काठमाडौँ मात्रै थियो। काठमाडौँबाटै सबै मान्छेहरूले डोजर स्काभेटर त्यहीँ भाडामा लिएर आउनु पर्थ्यो। हेर्दा हेर्दै आज गाउँभरि जेसिबी, यहाँ पनि भित्ताभरि जेसिबी छ। यसो गर्नुमा यो जेसिबी कम्पनीको पनि ठुलै रोल छ। हामी ब्याकहो लोडरलाई सबैले जेसिबी नै भन्ने गर्छौँ, चाहे त्यो केस होस्, चाहे टेरेक्स होस् या एस्कर्ट होस्। र अहिले पनि जेसिबीले हामीलाई चाहिँ यो जुन सहयोग गरेको छ, एकजुट बनाइदिएको छ र यो जेसिबी कम्पनीलाई पनि, मोरङ अटो वर्क्सलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरकार बनेको यो नयाँ सरकार, त्यो पनि 2/3 बहुमत भएको सरकार बनेको पनि आज 2 वर्ष हुन लागिसक्यो। सुरुकै दिनमा हाम्रा प्रधानमन्त्रीले भन्नुभयो, उहाँले भन्नु नजानेर सीसीटीभी भन्नुभएको छ। म त्यसलाई हामीले सच्याएर पढ्यौँ, सिटिबिटी। सिटिबिटीबाट मान्यता प्राप्त सिटिबिटी जुन यस्तो संस्था हो जसले टेक्निकल मान्छे, प्राविधिक मान्छेहरू उत्पादन गर्नेछ। मेकानिकल क्षेत्रको जुन यो हाम्रो एउटा ठुलो समस्या छ, थोरै मात्र भारतबाट आएका मेकानिकहरूले हाम्रो डोजर बनाइदिइराख्नु भएको छ, स्क्याभेटर बनाइदिइरहनु भएको छ, त्यो पनि थोरै मात्र, अपुग छ, अपर्याप्त छ। तर त्यो चिज हामीले नेपालमै उत्पादन गर्नेछौँ र विदेशमा बसेका मान्छेलाई फर्काउनेछौँ भनेर प्रधानमन्त्रीले पहिलो दिन भन्नुभएको। तर त्यो कुरो उहाँले चाहिँ भाषणमा गर्नुभयो तर व्यवहारमा देखिएन। त्यो देखिएन भन्ने चाहिँ म कसरी बुझ्छु भने त्यो सिटिबिटी एउटा संस्था छ, त्यो संस्थाले अहिलेसम्म एफिलिएसन बन्द गरेको छ। एफिलिएसन गर्यो कसैलाई हामीले चाहिँ खोल भनेर दियो भने डाक्टर गोविन्द केसी रिसाउनुहुन्छ अरे, उहाँले हडताल गर्नुहुन्छ अरे, अनसन गर्नुहुन्छ अरे। कहाँको मेकानिकल चाहिँ अपरेट मेकानिकल मान्छे उत्पादन गर्नु, कहाँको चाहिँ डाक्टर गोविन्द केसीको आन्दोलन, एउटै कुरा होइन। त्यसले गर्दाखेरि अहिलेसम्म पनि एउटा ट्रेन मान्छे उत्पादन गर्न सकेका छैन। त्यसको एउटा जुन क्षमता थियो सिटिबिटीको, जति उत्पादन गर्थ्यो भेरी टेक्निकलबाट होला, पनौतीबाट होला, अथवा चाहिँ तपाईँको बालाजुबाट होला, अथवा सानो टिभीबाट होला, त्यति मात्रै उत्पादन गर्छ। त्यो उत्पादनले अहिले हामीलाई पुगेको छैन। किनभने हामीले 66 सालमा प्रवेश गर्दा डोजरको सङ्ख्या 4200 थियो, 4200 थियो। आज त्यो 30,000 पुगिसक्यो। 30,000 भनेको कम होइन, त्यही अनुसारको जनशक्ति उत्पादन हुनुपर्थ्यो। डोजरको चाहिँ भेराइटी पनि लगभग 20वटा भेराइटी छ, मतलब कम्पनीहरू 20वटा कम्पनी छ। 20वटा कम्पनी, एउटा जेसिबीले 400 इन्जिनियर राखेको छ, अरू पनि कम्पनी खुलेका छन् जसले 4वटा इन्जिनियर राखेर सञ्चालन गरिरहेको छ। त्यो किन भन्दा त्यो 4वटा इन्जिनियर पनि जेसिबीबाटै चोर्छ। उत्पादनको चाहिँ हामीसँग बाटो छैन, किनभने अर्को विकल्पै छैन।
हामीले उत्पादन गर्न सकेनौँ। जब उत्पादन गर्न नसकेपछि अनि हामी मेकानिक कहाँबाट पाउँछौँ? ठ्याक्कै त्यही समस्या अपरेटरको पनि समस्या हो। यस वर्ष ओलम्पिक हाम्रो नजिकै हुँदैछ कतारमा। कतारमा हुन लागेको ओलम्पिक गेममा यति ठुलो सङ्ख्यामा डोजर चाहिँ हाम्रा अपरेटरहरू चाहिँ विदेशी, अहिले सबै हाम्रा मेसिनहरू हेल्पर त्यो पनि बङ्गाली फुच्चे फुच्चे भाइहरूले चलाइरहेको छ। यत्रो मान्छे नपत्याउँदो मान्छेले स्काभेटर चलाइरहेको छ। उसले न त्यो केही जान्छ न केही जान्छ। त्यस्तो अवस्थामा हामी गुज्रिरहेको छौँ। यति बेला कमसेकम सबै मान्छेहरूलाई ट्रेन गर्ने एउटा ट्रेनिङ सेन्टरहरू पनि अब काठमाडौँ लगायत नेपालभरि लगभग 20वटा खुलिसकेका छन्। त्यो क्षेत्रसम्म पुर्याउने काम पनि सरकारले गर्यो। अझ के गर्यो? प्रधानमन्त्री स्वरोजगार कार्यक्रम एकदमै भयङ्कर ठुलो कार्यक्रम ल्याएँ भनेर एक दिन राष्ट्रिय सभागृहमा प्रधानमन्त्री स्वयंले गएर घोषणा गर्नु। एकदम राजनीतिक जस्तो लाग्छ, तर यो एकदमै व्यवहारिक कुरो छ है। उहाँले घोषणा गरेर के भन्नुभयो भने, ल अब हरेक मान्छेलाई हामी रोजगार त्यही गाउँमा उत्पादन गराउँछौँ, जसले गर्दा मलेसियामा बसेको भाइ फर्केर आइज भन्नु। तर उहाँले के गर्नुभयो? अब डोजर चलाउन पाइँदैन है, अब कुटो कोदालोले खन्न पर्छ बाटो बनाउनु भन्नुभयो उहाँले। 1 करोड रुपियाँसम्मको काममा अब चाहिँ डोजर लगाउन पाइन्न भनेर हाम्रा डोजरलाई उहाँले प्रतिबन्ध गर्नुभयो। अब हामीलाई ढुङ्गे इँटो लाँदै हुनुहुन्छ उहाँले। अब त्यसपछि अनि हामीले पनि विरोध जनायौँ, यो गलत निर्णय गर्नु, यो लागू हुँदैन भन्दा उहाँहरूले उहाँकै कार्यकर्ताहरू, उहाँकै मन्त्रीहरू, उहाँकै अलि तलका स्थानीय निकायका जनप्रतिनिधि के भन्ने, यो त भन्ने मात्रै हो, यो हुने होइन, बेकार भने यसो टोपल्या मात्रै हो भनेर चाहिँ उहाँहरूले भन्नु। भनेपछि यो सरकार बन्दैखेरि हामीलाई प्रहार गरिरहेछ। यो सरकार जन्मेकै दिनदेखि हामी हानिरहेछौँ। अझ अरू पनि मेरो अघिल्लो निर्माण व्यवसायी साथीले भन्नुभयो, खै भुक्तानी, खै कार्यक्रम, आज त हामी कहाँ छौँ? पुसको महिनामा छौँ, मङ्सिरमा छौँ हामी। आज मङ्सिरको महिनासम्म पुग्दासम्म गत वर्ष काम गरेको निर्माण व्यवसायी साथीहरूले पैसा पाउनु भएको छैन। अनि कसरी काम गर्नु, कसरी हुन्छ चाहिँ एकदम राम्रो देश, एकदम समृद्ध नेपाल? यी सबै योजना छैनन्, खालि भाषण गर्ने। हाम्रा मुख्यमन्त्री यहाँ हाम्रै नजिकका चाहिँ साथीहरू, मेरै आफ्नै साथीहरू पनि देख्छु, उहाँले सधैँ एउटा गएर उद्घाटन गर्ने अनि फोटो फेसबुकमा हाल्ने काम गर्ने, आफै हाल्नुहुन्छ। यसरी देश समृद्ध बन्न सक्दैन। निर्माण व्यवसाय, निर्माण भनेको ठुलो बजेट जाने ठाउँ हो। निर्माणपछि निर्माणमा लाग्ने ठुलो पैसा खर्च गर्ने चाहिँ स्रोत चाहिँ डोजर हो, एक्सकाभेटर, ब्याकलोडर हो। यो क्षेत्रलाई उहाँहरूले चाहिँ ख्याल ख्याल सम्झनु भएको छ। अझ अर्को नयाँ कामहरू के गर्नुभयो भने स्थानीय निकायबाट गाउँपालिकाका अध्यक्ष, मेयर साहबहरू, वडा अध्यक्ष, त्यो बजेट त उहाँकै हो। मेरो वडामा अहिले चाहिँ त्यहाँ 40 लाख बजेट परेको छ भनेर उहाँले डोजर किनिदिनु भयो। अहिले व्यस्त हुनुहुन्छ सबै, भान्जा भतिजा सालो अर्को कोही श्रीमती कसैको नामबाट उहाँले डोजर किन्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अब हाम्रो डोजर चाहिँ जहाँ ग्यारेजमा थिए त्यहीँ छन्। हामीमाथि देखिएको प्रहार हेर्नु, राजनीतिले गरेको प्रहार। अनि त्यसपछि गएर ती डोजर पनि, म अलिकति लामो कुरा गर्दैछु साथीहरू, ताकि हामी पनि केही बुझौँ केही सिकौँ भन्ने हुन्छ। अब त्यो डोजर पनि उहाँले सोच्नुभयो होला त्यो 1 करोड बजेटको लागि चाहिँ मेरो डोजर हो भन्नुहुन्छ। अर्को वर्ष उहाँको डोजर बिग्रिनेछ, उहाँको अपरेटरले पल्टाउनेछ, हामीलाई परे जस्तै पीडा उहाँलाई पनि पर्नेछ, उहाँले पनि भोग्नु पर्नेछ, उहाँको मेसिन पनि अर्को वर्ष पुरानो हुनेछ, मिस्त्री चाहिनेछ। अनि त्यो बेलामा उहाँले के गर्नु होला? ढिलो चाँडो हाम्रै साथी हो उहाँ पनि, राजनीति सधैँ पेसा हुँदैन, कहिलेकाहीँ त त्यसले पनि टाउका पुरा हात लाउनु पर्ने होला नि। यो परिस्थिति अहिले हामीले चाहिँ झेलिरहेका छौँ। यो वर्ष अब हाम्रो डोजर चल्दैन साथी हो। यो वर्ष निर्माण व्यवसायी साथीहरू पनि आफै किन्नुभयो, किन भन्दाखेरि उहाँलाई त बेसी रकम मिलेको छ, उहाँको त 6 करोड काम परेको छ अथवा 20 करोड काम परेको छ, कहाँ म अरू भाडामा ल्याउने, म मेरै चलाउँछु भनेर 10वटा एकैचोटि किन्नु, एकैचोटि किनेर चुर्नुमा डुबेका निर्माण व्यवसायी वरिष्ठ मान्छेहरू पनि यही देशमा छन्, हामीले देखाएको छौँ। कति छ यो कम्पनीको 100वटा स्क्याभेटर छ, चलाउन सक्नु पर्यो नि, अपरेटर पाल्न सक्नु पर्यो, मेकानिकल राख्न सक्नु पर्यो। अनि तपाईँ किनेको 4 महिनापछि हाइड्रोलिक पम्प गयो अरे, अनि स्विङ मोटर स्विङ घुम्दैन अरे, अनि त्यसपछि चेनको चाहिँ लिक हुन्छ अरे। अब यस्ता घटनाहरू कति छन्, सामान पाइँदैन। यी घटनाहरू अब जसले किन्नु भएको छ ती साथीहरूले पनि बिहोर्नुहुन्छ। हामी त साँच्चीकै भने एकबद्ध भएका छौँ।
काठमाडौँबाट होस् या बाँकेबाट होस्, चक्रपाणीजीलाई म चिन्छु। चक्रपाणीजी तपाईँको मेसिन खाली छ त हुम्लामा चाहियो भने म पठाउन सक्छु, तपाईँको चाहिँ उहाँ धनगढीमा चाहिँ चाहियो भने म पठाउन सक्छु। तर उहाँ वडा अध्यक्षले किन्नु भएकोले उहाँको वडाभन्दा पर जानै सक्नुहुन्न, सक्दै सक्नुहुन्न, किनभने त्यो नेटवर्कमा उहाँ हुनुहुन्न, हामी त्यो नेटवर्कमा छौँ। अहिले ठुल्ठुला राष्ट्रिय प्राथमिकताका योजनाहरू पनि चलेका छन्, नचल्या होइन। तपाईँको भेरीबबे डाइभर्सन हेर्नुहोस्, अब राजमार्गको कुरा गर्नुहुन्छ, बुटोल नारायणगढ खण्ड जो 6 लाइन बन्दैछ त्यसमा लगभग लगभग तपाईँ 300 स्काभेटर डोजर चल्नेवाला छ, चलिरहेको छ, सुरु भइसक्यो काम। हाम्रै यो कलङ्कीबाट चाहिँ तपाईँको चाबेलको हेर्नुहोस् रोड, जहाँ पनि 300 स्काभेटर मेसिनहरू चल्नेवाला छ। यी सम्पूर्ण ठाउँमा हामी त्यहाँ अगाडि बढ्नेछौँ। र साथीहरू चाहिँ हामी पहिला एकजुट हुनु पर्यो, एउटा दरेटमा काम गर्नु पर्यो, आन्तरिक प्रतिस्पर्धा एकदमै कम गर्न पर्यो। आन्तरिक प्रतिस्पर्धा कम गरेपछि साथीभाइ मिलिजुली गरेमा यो पोसिबल छ, सम्भव छ। र पहिलो कुरा सङ्गठन। बाँके त यति महत्त्वपूर्ण ठाउँ हो जहाँ सुदूरपश्चिम र मध्यपश्चिमका सम्पूर्ण जिल्लाहरूलाई समेट्न सक्ने, त्यो पनि अझ यो कस्टम, यो भन्सार जुन आज चाहिँ विराटनगर वीरगञ्जको भन्सार छ, त्यसपछिको भन्सार यो बन्दैछ। ठुला ठुला इन्डस्ट्रीहरू खुल्दैछन्, यहाँ इन्डस्ट्रियल कामहरू, कन्स्ट्रक्सनका कामहरू हुँदैछन्। त्यसले गर्दा यी कन्स्ट्रक्सनका काममा निर्माणमा लाग्ने साथीहरूलाई सहयोग गर्ने हाम्रा मसिनहरू, हाम्रा इक्विपमेन्ट्सहरूले हार्ने छैन। त्यसले गर्दा यो वर्ष हामीले धैर्य धारण गर्ने र शक्ति सञ्चय गर्ने वर्ष छ। र साथीहरू, वास्तवमा यी मसिनहरू हामी प्रशस्त देखिरहेछौँ। अहिले हामीलाई अफर पनि दिनुभएको छ जेसिबीले, के किनेपछि घुमाउन लान्छु भन्नुहुन्छ। अब त्यो घुमाउन जाने चक्करमा हामीले मेसिन किन्यौँ भने यो हुँदैन। उहाँहरूलाई के भन्नु पर्यो भने ठिक छ, मसिनको पैसा आज चाहिँ 42 लाख रुपियाँ भन्नुहुन्छ भने त्यसलाई 50 लाख लानुहोस्, हामीलाई मतलब छैन। तर सामान भनेको बेला पाउनु पर्यो र यति सस्तोमा पाउनु पर्यो भने हामी यहीँ छौँ, त्यहाँ पारी लखनऊ हो, यहाँबाट दिल्ली धेरै टाढा छैन, हामीलाई काठमाडौँ दिल्ली नजिक पर्छ। त्यही सामान दिल्लीमा 400मा पाउँछ, यहाँ उहाँले 40,000 बेच्नुहुन्छ भनेपछि त्यो कुरालाई हामीले प्रतिकार गर्नुपर्छ। एकै वर्षमा हामीले तिर्नुपर्ने पैसा पछि मेन्टेनेन्स पछिको चाहिँ खर्च एकदमै हाई छ भने यो कुरालाई प्रतिकार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को सङ्गठनमा अब हाम्रो महाधिवेशन आउँदैछ। हाम्रो महासङ्घ पनि महाधिवेशन गर्नुपर्ने 2 वर्षमा थियो, हामी तेस्रो वर्षमा लागिसक्यौँ। हाम्रो सङ्गठन हामीले त मजाले हाँक्न सकेका छैनौँ, तपाईँहरूलाई दोष दिएर के गर्नु? सङ्गठनको अवस्था त्यो छ र त्यो सङ्गठनलाई अझ हामीले जुझारु बनाउनका लागि यो बाँके जिल्लाको स्थापना कालमा पनि यसको भयङ्कर भूमिका रह्यो। हामीले पहिलो अधिवेशन सल्यानले गर्यो, यो आर्थिक वर्षको पहिलो अधिवेशन साधारण सभा सल्यानले गर्यो, दोस्रो काभ्रे पलाञ्चोकले गर्यो, यो तेस्रो जिल्ला जसले चाहिँ अहिले हाम्रा साधारण सभा सम्पन्न गर्दैछ। यो मङ्सिरभरि हामीले कम्तीमा 50 जिल्लामा साधारण सभा गर्नेछौँ, भेला गर्नेछौँ, सङ्गठित गर्दै जाँदैछौँ र भाइ साथीहरूलाई 1 हात, 2 हात, 4 हात, 10 हात गर्दै हातेमालो गर्दै म महाधिवेशनको मतलब मुखमा लैजानेछु। एक हिसाबले जो अहिले हामी मङ्सिरमा छौँ उसमा जाँदा हाम्रो महाधिवेशन यस्तो महाधिवेशन सम्पन्न गर्नेछौँ ताकि हरेक देशका कुना कुनाबाट, हरेक गाउँ गाउँबाट चाहिँ सबै आवाज आउनेछन्। र हाम्रा आज प्रमुख अतिथि पनि हुनुहुन्छ, मुख्य व्यक्तित्व हुनुहुन्छ यस जिल्लाका कुरालाई जिल्लामा होस् प्रदेशमा होस् उठाइदिएर साँच्चीकै डोजर भनेको विकासको सम्वाहक हो। अर्थात् मैले बुझ्ने भाषामा डोजर भनिरहेको छु, यो भनेको विकासको सम्वाहक हो, यो बिना सम्भव छैन। यो व्यवसाय गर्ने साथीहरूलाई घृणित गर्न हुँदैन है। यो चिज किराना पसल खोल्न 5 लाखमा खोल्ला, यो 1 करोडको चाहिँ लगानी हुन्छ, एउटा मसिनमा 1 करोड लगानी हुन्छ। 1 करोडका पछि धेरै कुरा जोडिया हुन्छ, धेरै मान्छेले रोजगार, एक हिसाबले ब्याङ्कको मान्छेले हाम्रै कारणबाट जागिर खान्छ, तपाईँको निजामती के अरे निजामती सेवामा यातायातमा हाम्रै कारणले खाएका छन्। त्यसपछि गएर चाहिँ तपाईँको अपरेटरको परिवार त्यसैमा बाँचेको छ, हामी त्यसैमा बाँचेका छौँ। भएन भनेर मिस्त्री, ग्यारेज, वर्कसप हर चिज यसमा बाँचेका हुनाले यो सानो बिजनेस होइन, धेरै चाहिँ 100वटा चाहिँ अर्बमा हुने चाहिँ बिजनेस हो, खर्बको चाहिँ बजेट लगानी हुने ठाउँ यो हो। त्यसले गर्दा यो क्षेत्रलाई उत्साहित गर्ने काम निरुत्साहित नगरियोस्। किन दर्ता हुँदैन, किन नवीकरण हुँदैन, यस्तो कुराको चाहिँ वकालत, यस्तो कुराको चाहिँ लबी चाहिँ गरिदिनु हुनेछ हाम्रो प्रमुख अतिथिज्यूले। पहिलो चरण त्यहाँबाट उहाँहरूलाई हामी आशा गरेका छौँ। अनि दोस्रो चरण चाहिँ आफ्नो जहाँ बैठक बसिरहेको हुन्छ, आफ्नो छलफलमा हुन्छ, निर्माण व्यवसाय ये साथीहरू तपाईँहरू नकिनिदिनुहोस्, तपाईँहरू पनि त्यही खाँदा पर्नुहुन्छ भनेर सम्झाइदिने काम पनि गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र साथीहरू, यो साधारण सभा आज चलिरहँदा एकदमै खुसी लागेको छ। अझ पछाडि रमाइला कार्यक्रमहरू पनि छ अरे, हामी टेबलमा बसेर पनि गफसफ गरौँला।
र हामी असाध्यै प्रतिस्पर्धी नबनिदिउँ। जति रेन्टलमा जति भाडामा काम गर्ने व्यवसायीहरू साथीहरू छौँ, प्रतिस्पर्धी नबनेर हामी मिलेर सिन्डिकेट गर्यो भनेर डराउनु पर्दैन। आफ्नो परिश्रमको मूल्य लिनलाई सिन्डिकेट गर्यो भनेर डराउनु पर्दैन। केलाई सिन्डिकेट भन्नुहुन्छ? सिन्डिकेट भनेको हरेकतिर सिन्डिकेट छ। अब के कुरा गर्नु, भर्खरै आज मन्त्रीमण्डल फेरिया अरे, अब त्यहाँ पनि एउटा मन्त्रीले के के गरिदियो भनेर त्यो मन्त्रीलाई निकालिदियो अरे, त्यस्ता पनि सुनिरहेको छ। सिन्डिकेट हर क्षेत्रमा छ। निजामती सेवामा सिन्डिकेट छ, तपाईँको चाहिँ व्यापारमा सिन्डिकेट छ भने हामीलाई मात्रै सिन्डिकेटको के डर? त्यसकारण सिन्डिकेट नबनी हाम्रो एउटा दर रेट बनाउँ र काहीँ कसैले चाहिँ त्योभन्दा घटी चलाएको हो भने हाम्रै साथीलाई कारवाही गरौँ र चाहिँ यो अगाडि बढ्ने काम हामीले गऱ्यौँ भने हामी हाम्रो सङ्गठन पनि अगाडि जान्छ, हामीले पनि पैसा कमाउँछौँ, पैसा कमाएर राज्यलाई समाजलाई योगदान गरिन्छ, गर्न सकिन्छ भन्ने मेरो आफ्नो भनाइ राख्दै फेरि पनि अर्को चाहिँ तपाईँको बन्द सत्रमा पनि बसौँला, त्यो छलफलमा पनि आगामी त्यो कार्यक्रमहरू कोराउँला। महाधिवेशनलाई तपाईँहरूको तर्फबाट, बाँकेको तर्फबाट हामीले धेरै धेरै आशा गरेको सङ्गठन हो, यसलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै म बिदा हुन्छु। धन्यवाद।
अब हामी यहाँनिर प्रशंसा पत्र वितरणको कार्यक्रमलाई जोड्दैछौँ। हाम्रा प्रमुख अतिथि अनि सभा अध्यक्षज्यूबाट सामूहिक रूपमा प्रशंसा पत्र वितरण गर्दैछौँ। म निवेदन गर्न चाहन्छु प्रशंसा पत्र वितरणका निम्ति आजका सभाध्यक्ष हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ बाँकेका अध्यक्ष श्री चक्रपाणी शर्मा, त्यसै गरी प्रमुख अतिथि बाँके क्षेत्र नम्बर 3 खका प्रदेशसभा सदस्य एवं नेकपा जिल्ला अध्यक्ष माननीय श्री आइपी खरेलज्यूलाई प्रशंसा पत्र वितरणका निम्ति म निवेदन टक्र्याउँदै प्रशंसा पत्र ग्रहणका निम्ति भने म आमन्त्रण गर्न चाहन्छु संस्थापक अध्यक्ष तथा सल्लाहकार गोविन्द प्रसाद सापकोटाज्यूलाई आइदिन। यस म निवेदन गरेँ, यहाँ पढेर सुना। यस हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ बाँकेलाई दर्ता प्रक्रियादेखि निरन्तर योगदान गरी यस संस्थासम्म, यस अवस्थासम्म गर्नुभएको अथक मेहनतप्रति यस सङ्घ आभार प्रकट गर्दै संस्थापक अध्यक्ष तथा सल्लाहकार श्री गोविन्द प्रसाद सापकोटाज्यूलाई यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो प्रशंसा पत्र प्रदान गरिएको छ। अध्यक्ष चक्रपाणी शर्मा, प्रमुख अतिथि आइपी खरेल, प्रदेशसभा सदस्य सचिव महेश प्रसाद शर्माज्यू। जोरदार तालीसहित यो प्रशंसा पत्र ग्रहणका निम्ति म निवेदन गर्न चाहन्छु संस्थापक अध्यक्ष एवं सल्लाहकारज्यूलाई मञ्चमा आमन्त्रण। यहाँ तीव्र गतिमा अगाडि बढोस्, शुभकामना शुभेच्छा। जोरदार ताली। धोबीघाट ललितपुरले हामीलाई कार्यक्रममा सहयोग पुर्याउनु भएको छ। यस अर्थमा यस हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ बाँकेको पाँचौं वार्षिक साधारण सभा 2076 मा तपाईँ श्री MAW अर्थ मुभल्स प्राइभेट लिमिटेड धोबीघाट ललितपुरले यस कार्यक्रमको प्रायोजन गर्नुभएकोमा तपाईँको सहयोगको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि तपाईँको सहयोगको अपेक्षाका साथमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। एरिया सेल्स म्यानेजर श्री निरज घिमिरे हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई यो प्रशंसा पत्र ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु। हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ बाँकेको पाँचौं वार्षिक साधारण सभाको हामी करिब करिब कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ। हाम्रो बीचमा बडो महत्त्वका साथमा हेरेका आजका व्यक्तित्व प्रमुख अतिथिको हामी सान्दर्भिक भनाइ सुन्न आतुर पनि छौँ। यस अर्थमा म छिटोभन्दा छिटो मायाको चिनो प्रदानको कार्यक्रमलाई जोडिहाल्छु। ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु आजका विशिष्ट अतिथि नेपाल हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घ नेपालका महासचिव श्री उमाकान्त शर्माज्यूलाई मायाको चिनो ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। ताली बजाइदिनु होला। मायाको चिनो ग्रहणका निम्ति नेपाल निर्माण व्यवसाय सङ्घ बाँकेका वरिष्ठ उपाध्यक्ष लीलाराज उपाध्याय। मायाको चिनो प्रदानका निम्ति म नेपाल हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घका केन्द्र जोरदार ताली बजाइदिनुहोला। त्यसै गरी मायाको चिनो ग्रहणका निम्ति म निवेदन गर्न चाहन्छु नेपाल हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घका केन्द्रीय सदस्य। त्यसै गरी मायाको चिनो ग्रहणको क्रममा छौँ हामी नेपाल हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घका उपाध्यक्ष त्यो सुलाइरहेको हुन्छ सुनिल थापाज्यू हाम्रो उपाध्यक्ष हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष। त्यसै गरी नेपाल हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घका उपाध्यक्ष टिबहादुर ओलीज्यूलाई यहाँबाट निवेदन।
साथीहरूभन्दा बाहिर न सरकार छ न व्यक्तिगत रूपमा छ।
तर व्यवसाय गर्ने साथीहरूले गरेको काममा हामी जनताको पक्षमा छौँ, राज्यकै पक्षमा छौँ, जनता र राज्यको अहितमा छैनौँ भन्ने कुरा चाहिँ दृढतापूर्वक पुष्टि गर्नुपर्छ। त्यो पुष्टि गरिसकेपछि मात्रै त्यसको लागि सङ्घर्ष पनि गर्नुपर्छ। आलोचना मात्रै गरेर छुट चाहिँ पाइँदैन। त्यसलाई बदल्ने हो, गलत भएको छ भने त्यसलाई बदल्ने हो भनेदेखि हामी कुनै पनि अवस्थामा देश र जनताको अहितमा छैनौँ भनेर पुष्टि गरौँ। संशोधन गर्नुपर्ने कतिपय विषय छन् भने पनि संशोधनको लागि तपाईँहरूसँगै म सङ्घर्ष गर्न तयार छु। अर्को कुरा व्यावसायिक हित। तपाईँहरूको एउटा व्यवसाय छ, अरूको अरू व्यवसाय छ। अब यो प्रमुख अतिथि भनेको कस्तो हुँदो रहेछ भनेदेखि जसको कार्यक्रममा आयो त्यसैको समर्थन गर्नुपर्ने। मेरो चाहिँ अलि त्यो स्वभाव छ। तपाईँहरूको व्यवसायको संरक्षण गर्दा, तपाईँहरूले चलाएको व्यवसायको सुरक्षा दिँदा अरू व्यवसायलाई पनि धक्का पर्नुहुन्न भन्ने कुरो चाहिँ यो व्यावसायिक साथीहरूले पनि बुझ्न आवश्यक छ। जहाँसम्म लाइसेन्सको कुरा हो, यातायात सम्बन्धी ऐनको कुरा हो, लाइसेन्स दिने र यातायात सम्बन्धी दुईटा ऐनको विषयमा लगभग 7 दिन म आफैले छलफल र मन्त्रीसँग नै धेरै ठुलो सङ्घर्ष भएको छ यो ऐन बनाउन। अहिले पनि तपाईँ हामीले चाहेको जस्तो समग्रमा ऐन बनेको छैन। त्यो विषयमा धेरै ऐनहरू मैले त सदनमै बोलेँ, यो यस्तो ऐन छ, राणालाई पनि यही ऐनले भयो, पञ्चायतलाई पनि यही ऐनले भयो, लोकतन्त्रलाई पनि यही ऐनले भयो, गणतन्त्रलाई त्यही ऐनले हुने कस्तो ऐन हो यो? जुन व्यवस्थालाई पनि हुने। व्यवस्था बदलिएपछि त ऐनका स्वरूपहरू पनि बदलिनुपर्छ। त्यो व्यवस्थालाई, बदलिएको व्यवस्थालाई अगाडि बढाउने ऐन हुनुपर्छ। त्यसो हुँदा अहिले पनि ऐनमा कस्तो प्रावधान छ थाहा छ? कार्यालय प्रमुखले मनासिब ठानेमा पहिला त तपाईँलाई यति यति प्रमाण जम्मा गर भनेर भन्छ त्यो ऐनले, तपाईँले त्यो प्रमाण जम्मा गर्नुहुन्छ अनि त्यहाँ अन्तिममा आएपछि के भन्छ भने कार्यालय प्रमुखले मनासिब ठानेमा, कार्यालय प्रमुखले उचित मानेमा मात्र दिन सक्नेछ, दिनेछ भनेर राखेको छ। हाम्रो ठुलो सङ्घर्ष छ, यो बदल्नै पर्छ भन्ने छ अहिले पनि। तर त्यो ऐनको त्यो परिभाषा गरेर कुनै कार्यालय प्रमुखले तपाईँ व्यवसायीहरूलाई रोक्यो भने खबर गर्नुहोस्, त्यहाँ गएर सङ्घर्ष गर्न, तपाईँहरूसँगै सङ्घर्ष गर्न म तयार छु। कुनै पनि हालतमा त्यो छुट दिइन्न। सरकार मात्रै क्रान्तिकारी भएर परिवर्तनशील भएर नहुँदो रहेछ। म तपाईँलाई आज यो बाँकेकै एउटा घटना सुनाउँछु। यो बाँकेको राप्ती सोनारी गाउँपालिकाका दुईजना मान्छे भारतको कुल्लू भन्ने ठाउँमा काम गर्न जाँदा उनीहरूको मृत्यु भयो। रुख पल्टिएर घरमा चेपिएर उनीहरू मरे। मरिसकेपछि धेरै ठुलो सङ्घर्ष गरेर त्यो परिवारले क्षतिपूर्तिको दाबी गर्यो त्यहाँ। अनि उसको नाम चाहिँ पुन मगर भन्ने चाहिँ नागरिकतामा भएको, तर उसले त्यो काम गर्ने ठाउँमा चाहिँ पुन मात्रै लेखायो भएको कारणले यो पुन र पुन मगर एउटै हो भन्ने चाहिँ तिम्रो चाहिँ जिल्ला प्रशासनको सिफारिस लिएर आऊ भनेर भन्यो। गाउँपालिकाले निर्णय दियो, वडाले निर्णय दियो, सबै प्रमाण जुटाए, तर जिल्ला प्रशासनको प्रशासकीय अधिकृतले के भन्यो? दिइन्न भन्यो। यो दिन मिल्दैन, दिन हामी दिँदैनौँ। म आफै गएँ, साथीहरूले खबर गरे, म गएँ। मैले प्रशासकीय अधिकृतलाई भने तपाईँ देश र जनताको काम गर्न आयो कि कुनै पनि काम हुन्न भनेर ठग्न आएको हो। तर अहिले मैले भर्खर सुने, त्यो सहायक सिडिओसँग गएर कुरा गरेर म हिँडेँ। पछि सहायक सिडिओले चाहिँ त्यो आफैले सिग्नेचर गरेर पठाए, तर त्यो प्रशासकीय अधिकृतले त्यो निर्णय गरेन, त्यो सिग्नेचर गरेन। कर्मचारी कति प्रतिगामी छ त्यसले पुष्टि गर्दछ। तपाईँहरूले जत्तिकै हामीले पनि बेहोरेका छौँ, सँगसँगै बेहोरेका छौँ। अलग्गै फरकै, तपाईँहरूले फरक बेहोर्ने, हामीले फरक बेहोर्ने होइन। यातायात सम्बन्धी पनि कतिपय यातायातका साधनहरू नामसारी गर्नुपर्दो रहेछ, कतिपय यातायातका साधनहरू स्थानान्तरण गर्नुपर्दो रहेछ। जस्तो यो 5 नम्बर प्रदेशबाट 7मा लानुपर्ने, 7बाट 1मा लानुपर्ने, 1बाट 4मा ल्याउनु पर्ने, यस्ता स्थानान्तरण हुँदो रहेछ। तर त्यहाँ बडा जटिलता हालेको छ। त्यो विषयमा हाम्रो ठुलो बहस भयो। दिनुपर्छ भन्ने भएपछि दिनुपर्छ मात्रै निराश। त्यस कारणले गर्दाखेरि अहिले पनि राज्यको संरचना बदलिएको छैन, त्यो प्रतिगामी नै छ। सरकार मात्रै प्रगतिशील भएर, सरकारले मात्रै चाहेर धेरै कुरा हुँदो रहेछ। यो कुरा तपाईँहरूले पनि बुझ्नु भएको छ। एउटा खरदारले चाह्यो भनेदेखि चाहिँ तपाईँको टिप्पणी उठाइदिने, त्यो समस्या अहिले पनि छ। हरेक कार्यालयमा व्यथितिहरू छन्, त्यो रोक्ने प्रयत्न गर्दैछौँ। तर कस्तो छ संरचना, कसले चलाएका संरचना छन् यहाँ? अहिलेको सरकारको आलोचना मात्रै गर्न पुग्दैन, पुरै भ्रष्टहरूले चलाएको, पुरै भ्रष्टहरूले संरक्षण गरेको चाहिँ तपाईँको संरचना छ। कसरी चल्छ? त्यसको लागि पनि तयार हुनु पर्यो, तपाईँहरू पनि तयार हुनु पर्यो। सरकारको आलोचना मजाले गर्न पाइन्छ, गर्नुपर्छ। सरकारमा जाने मान्छेहरू पनि तपाईँ हामीबाटै गएको, त्यहाँ अलग्गै आकाशबाट आएको, पतालबाट आएको होइन, यहीँबाट गएको। अब यहाँ रमेश लेखकको परिवारकै एकजना व्यवसायी मित्र हुनुहुँदो रहेछ, मेरो राम्रै सम्बन्ध छ, उनी काङ्ग्रेस भए पनि राम्रै सम्बन्ध छ। के हो त भनेदेखि हामीले चाहँदैमा कतिपय कुराहरू, हामी धेरै कुराहरू गर्न चाहन्छौँ तर हुँदैन, भएको छैन। तर त्यो गर्नुपर्छ भन्ने, आँट गर्नुपर्छ भन्ने, म प्रदेशमै पनि बोलेको छु, आँट गर्नुपर्छ सरकारले। त्यस्तालाई निकालिदिने हो कि अर्को नयाँ भर्ना गर्ने हो कि के के गर्न हुन्छ, आँट गर्नुपर्छ भनेको छ। अलिकति समय हामी कुर्दैछौँ। समय किन कुर्दैछौँ भनेदेखि अहिले भर्खर संरचनाको व्यवस्थित हुँदैछ, व्यवस्थित पनि भएको छैन। सङ्घीयतालाई पूर्ण रूपले लागू गर्नु छ, सङ्घीयता विरोधीहरूलाई जवाफ दिनु छ, जनताको परिवर्तन मन नपराउने तत्त्वहरूलाई ठिक गर्नुपर्ने छ। तर धेरै चिजहरू छन्, त्यसले गर्दाखेरि अलिकति सहनु पनि परेको छ। अब अलिकता केही गर्यो भने प्रतिपक्ष छ हाम्रो, प्रगति देख्न चाहन्न। प्रतिपक्षले के भन्छ भनेदेखि पुरै कम्युनिस्ट शासन लादे, अधिनायकवादी भयो भनेर चाहिँ तपाईँको सडक सुरु गर्छ। गोविन्द केसीको नाम लिनुभयो, गर्न खोज्या त हो त। गोविन्द केसीलाई बोकेर कसले हिँड्यो त्यो त देख्नु भएको छ नि त। गोविन्द केसीलाई बोकेर त प्रतिपक्षले हिँड्यो नि त। त्यसो हुँदाखेरि चाहिँ सरकार अहिले प्रतिपक्षलाई पनि ब्यालेन्समा राख्नुपर्ने, हरेक चिजलाई ब्यालेन्स राख्नुपर्ने ठाउँमा छ। अहिले एउटा राम्रो निर्णय लिपुलेखको बारेमा सर्वसम्मत एउटा राष्ट्रिय निर्णय, राष्ट्रिय सहमति हो, हाम्रो भूमि हामी छोड्दैनौँ भन्ने कुरा हो। यही स्थितिलाई हामीले अगाडि बढाएर लिएर जानुपर्छ। यो राम्रो निर्णय हो, एउटा राम्रो सन्देश पनि। अर्कोले पनि ल्याइहाल्छ। अब यही कम्पिटिसन गरेर चाहिँ तपाईँहरूको यति साधन भएको छ, एकै तपाईँहरूले प्रदेश सरकारलाई सहयोग गर्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले अहिले प्रदेशभित्र नभएको त्यो साधनहरू ल्याउनु जो सरकारलाई आवश्यक छ, निजी क्षेत्रले त्यस्तो चिजमा सहयोग गर्नु। भोलि कहीँ चाहिँ खनिज पदार्थको काम गर्दाखेरि त्यहाँ सबै काम गर्ने इक्विपमेन्टहरू छैन अहिले हामीसँग। हामी त्यो विषय पनि प्रदेशमा एउटा छलफल गर्दैछौँ, होइन, कहाँबाट सुरु गर्ने भनेर। तर सुरु गरिहाल्यौँ भने तुरुन्तै सरकारले लिन सक्दैन, निजी क्षेत्र त त्यो चिज छैन। तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। लगभग 1.5-2 वर्ष पहिला हुनसक्छ, यो अगैया कुसुमभन्दा अलिकति अगाडि एउटा ट्रक बाटोको बिचमै बिग्रियो, 12 चक्के ट्रक।
अनि त्यसलाई निकाल्नलाई चाहिँ ठुलो चाहिँ त्यो ऊ चाहिने रहेछ, क्रेन। त्यो क्रेन चाहिँ बाँकेमा रहेनछ। म पनि बसमा गएको, त्यहाँ गएपछि रोकिएँ। अब यो हटाउन के गर्नुपर्छ भने त्यहाँ चाहिँ क्रेन चाहिन्छ हजुर भन्यो प्रहरी। अनि मैले बाँकेको सिडिओलाई फोन गरेँ, क्रेन पठाइदिनु पऱ्यो भने बाँकेमा त त्यस्तो क्रेन छैन। त्यहाँबाट दाङको सिडिओको नम्बर लिएर दाङको सिडिओलाई फोन गरेँ, दाङमा पनि छैन भन्यो। कहाँ छ त भनेपछि दाङको सिडिओले चाहिँ यो चाहिँ रूपन्देहीमा छ भन्यो। अनि रूपन्देहीको सिडिओलाई फोन गरेपछि छन चाहिँ छ, कहाँ छ म पत्ता लगाएर भन्छु भन्यो। अनि उनले पत्ता लगाउँदाखेरि चाहिँ एउटा अर्को कामले आएको, त्यही बेला बिग्रिएर यहीँ बनाउँदै रहेछ त्यो क्रेन। त्यो नयाँ नयाँ चिजहरू खोजी गर्नु, व्यवसाय पनि पुरानै ढङ्गले समातेर अब हुँदैन। अब जहाँसम्म वडा अध्यक्षको कुरा गर्नुभयो त्यसको म असाध्यै घोर विरोध। अब विरोध गरेर के गर्नुहुन्छ? मेरो छोराले व्यापार गर्न पाउँदैन भन्छ हामीले कुरा गर्छौँ। अब वडा अध्यक्षले त ल्याएको छैन उसको नाम, छोराले ल्याएको छ, मेरो छोराले व्यापार गर्न पाउने, म वडा अध्यक्ष भएपछि भन्नु। समस्या त अघि महासचिवले भने जस्तै आउँछ, तर के गर्नु पर्यो भनेदेखि तिनलाई चाहिँ त्यो ढङ्गले व्यावसायिक हुन दिनु भएन नि त। त्यसो कि तिनलाई ल्याउनु पर्यो, संरचनाभित्रै हाल्नु पर्यो, होइन, मतलब दिनु भएन। अब हो 20 लाख 40 लाख 50 लाखका काम चाहिँ वडाका काम हुन्छन्, उनले चाहिँ आफ्नै छोराको डोजर आफ्नै सालाको डोजर लगेका छन्, काम गरेका छन्, काम गरेका छन्। त्यस कारणले चाहिँ अलिकति बाहिर विमति पनि आएको छ। अब तेरो छोराले पनि लिन पाउँदैन, रोक्नुपर्छ भन्न पनि नसकिने, राज्यका नियमले पनि त्यो नसकिने, तेरा इष्टमित्रले लिन पाउँदैन भन्न पनि नसकिने, होइन। त्यति अलिकति जटिलता समस्याहरू परेका छन्। त्यो एउटा चाहिँ व्यवहारिक समस्याहरू, ती नीतिगत समस्या होइन। र नीतिगत समस्यामा कुनै त्यस्तो चाहिँ अप्ठ्यारो पऱ्यो भने साथीहरूले सम्पर्क गर्नु, प्रदेशमा हो या जिल्लाभित्र कुनै कार्यालयमा हो, केही समस्या पऱ्यो भनेदेखि त्यो समस्याको समाधान गर्न म तपाईँहरूसँगै, होइन, पार्टीको तर्फबाट सांसदको हिसाबले जुन जुन हिसाबले या साथीभाइको हिसाबले सबै सहयोग गर्न। तर अर्को यो दर्ता गर्ने कुरा चाहिँ अलिक पहिला अलिकति समस्या थियो, अहिले ऐन बनेको छ। दर्ता गर्ने हरेक सङ्घ संस्थाहरू दर्ता गर्ने ऐन बनेको छ। अहिलेसम्म 5 वर्षसम्म दर्ता नभएका संस्थाहरू पनि छन्, उद्योगहरू पनि छन्। अहिले प्रदेशले एउटा ऐन के बनाएको छ भने 1 वर्षको समय दिएर जतिसुकै योभन्दा पूर्व अवस्थामा जति म्याद गएको भए पनि 1 वर्षको अवधि दिने र उसलाई दर्ता गर्ने समय दिने भनेर चाहिँ अहिले ऐन बनेको छ।
पासवर्ड छ ल्यापटपमा? ट्याब टाइप गर्नु कति यहाँ रक्सी लगाएपछि कति बेला गर्ने हो?
त्यसो हुँदा तपाईँहरूसँग सम्बन्धित त्यस्ता संस्थाहरू छन् भने पनि अब सम्बन्धित ठाउँमा दर्ता गर्न पठाउनु, नवीकरण गर्न पठाउनु।
छैन।
अब नवीकरण गर्दिनँ भन्न पाउँदैन, किनभने ऐन बनेर आइसकेको छ। र प्रदेश सरकारको तर्फबाट भन्नुपर्दा अब कतिपय आलोचना पनि तपाईँहरूले सुन्नुभएको छ। अब अहिले हाम्रो समाज कस्तो भयो भनेदेखि सकारात्मक ढङ्गले सोध्दै नसोध्ने, हरेक विषयको सुरुवात नकारात्मक दिशातिरबाट सुरु हुन्छ। त्यस्तो खालको समाज भएको छ। यो देशको लागि राम्रो चिज होइन। आलोचना चाहिँ तपाईँको सकारात्मक गर्नु पर्यो, सुधारोन्मुख आलोचना गर्नु पर्यो। ध्वंसात्मक आलोचनाले न व्यक्तिको हित गर्छ, न संस्थाको हित गर्छ, न राज्यको हित गर्छ, कसैको पनि हित गर्दैन। त्यसो हुँदाखेरि हामी सबैले एउटा कुरा के सोच्नु पर्यो भनेदेखि हामीले सुधारको लागि आलोचना गर्नु, ध्वंसको लागि होइन। अहिले यति अराजकता छ समाजमा, तपाईँ हाम्रा हरेक घरभित्र अराजकता, त्यो घरभित्रको अराजक, त्यो समाजभित्रको अराजकता राज्यमा गएर चाहिँ ठोकिया छ। एउटा लागु पदार्थ खाएको मान्छेलाई समात्यो भने अहिले छोड्दै भन्नु, बाबु आमाको त के हुनुपर्थ्यो भने त्यसलाई सुधार्नको लागि राख्नुपर्छ भन्ने हुन्थ्यो नि, छोड्नुपर्छ। अनि सुध्रिन्छ परिवार? सुध्रिँदैन। अब तपाईँको कुनै घटना घटाए म तपाईँलाई एउटा भनौँ, एउटाको लाइसेन्स खोजिदियो तपाईँको प्रहरीले, खोज्नै चाहिँ नपर्ने, उसले चाहिँ त्यो ब्लु बुक लगाएर हिँड्छ। म चाहिँ मैले ल्याउन बिर्सिएको हुँ भनिसकेपछि लाइसेन्स भएपछि छोडेको भए नि हुने, तर अब म पनि प्रहरी नै हुँ भन्ने पऱ्यो होला ट्राफिकलाई, को सरकार हो भने मेरो लाइसेन्स त्यो प्रहरीले अहिले म जहाँ छु त्यहाँ ल्याएर देखाइदिनु पर्छ। ल भन्, त्यस्तो हुन्छ दुनियाँमा कि कति अराजक छन् मान्छे। अनि मैले पनि त्यस्तो हुँदैन, फोन राख तिमी। मसँग उनी 10-15 दिन बोलेन, उनी 2-4 फोन कुरा गरेछन्। अनि मैले बोलाएँ, तिमी को हो भने। नियम प्रक्रियामा त सबै हुनुपर्छ नि। हामी अराजक भएर छाडा भएर हिँडेका मान्छे हौँ। हामीले सडक तताएका हौँ। राजाले चाहिँ तपाईँको चाहिँ शासन चलाउँदाखेरि चुइक्क नबोल्नेहरू बडा क्रान्तिकारी परिवर्तनशील भएका छन्। अहिले चुइक्क बोल्दैन थिए त्यो। अहिले तिनी क्रान्तिकारी भएका अनि हामीलाई शिक्षा दिन्छन् तिनी। त्यसको कारण के हो भनेदेखि यो चाहिँ तपाईँको परिवर्तन नपचेको, अलिकति दमन गर्यो भने दास बन्ने, स्वतन्त्रता दियो भने अराजक बन्ने। त्यो अराजकताले अहिले बहुत ठुलो ठाउँ पाएको छ। किनभने हाम्रो मानसिकता, हाम्रो चरित्र दमन गर्दाखेरि नै ठिक ठाउँमा जान्छ। अब यो अलिकता प्यानको कुरा पनि हो, यो अलिकता व्यवस्थित गर्नलाई बनायो। हाम्रा साथीहरू, मेरो एक वर्ष पहिले एउटा जापानमा चाहिँ 5-7 वर्ष बसेर आएको साथीलाई भेटेँ। उसले के भन्यो मलाई भनेदेखि, त्यहाँ त फलानुको घरमा यति एउटा रुख छ भन्ने हुन्छ, त्यहाँ बाख्रा पायो, बाख्रा ब्यायो भनेदेखि चाहिँ बोका पायो कि पाठी पायो भन्ने रेकर्ड हुन्छ, अनि छोरा कति छोरी कति फलानुको घरमा भन्ने रेकर्ड हुन्छ, गल्ती गर्यो भने जरिवाना घर आएको हुन्छ। त्यस्तो पो देश भन्यो 2 वर्ष पहिले। अस्ति यो प्यानको कुरो आयो, अलि अस्ति चाहिँ सरकारले एउटा गणकहरू खडा गरेर सबै रेकर्ड लिने, जनताको रेकर्ड लिने, कसको कति जग्गा छ, कसका कति छोराछोरी छन्, कति रोजगार छन्, कति बेरोजगार छन्, कति विदेशमा छन्, कति स्वदेशमा छन्, त्यसको चाहिँ सब रेकर्ड लिने भनेर चाहिँ लाग्यो। त्यही मान्छेले मलाई के भन्यो, प्यान जस्तो चिज लिने, प्यान लिने, यस्तो प्रतिगामी काम गर्ने, घरका रेकर्ड राख्ने, जनताको रेकर्ड राख्ने, यही मान्छे। अनि मैले भने भाइ तिमी जाऊ जापान, तिमी यहाँ काम छैन। यहाँ आलोचना गर्नु पर्यो भने जापानको प्रविधिको कुरो ल्याएर आलोचना सुरु गर्नु। जब सरकारले व्यवस्थित गर्न लाग्यो सबै चिजको, सामाजिक सुरक्षा भत्ता, प्यान, दिँदा प्यान आदि इत्यादि भनेको त धेरै ठगी भएको छ नि विगतमा। ठगी हुने प्रक्रिया पनि रोकिनुपर्छ भन्ने विषयसँग जोडिएको छ। यसलाई हामीले सामान्य ढङ्गले लिएका छौँ। अघि उहाँले भन्नुभयो मजदुर हाम्रा देउता हुन्, वास्तवमा मजदुर देउता, किसान र मजदुर नै देउता हो। तिनलाई सम्मान गर्न सकेका छौँ हामीले? सकेका छैनौँ नि। ऊ गोकुलजी कहाँ दुध लिएर जाने त्यो दुधवालालाई, ए भैया यहाँ ल्या, राख, हाल भनेर भन्नुहुन्छ उहाँ। घर ल्याएर दुध खुवाउनेलाई भाइ तपाईँ हाम्रो हो ल दुध चाहिँ यहाँ राखिदिनुहोस् त भन्नुपर्छ नि। मैले उदाहरण मात्रै दिएको, घर ल्याएर दुध खुवाउँछ, घाँस काट्छ, गोबर सोर्छ, दाना पानी खुवाउँछ, दुध दुहुन्छ, बोकेर लिएर दैला पुर्याउँछ। दैला पुर्याएपछि त्यसलाई गर्ने व्यवहार हाम्रो कस्तो छ? तपाईँको डोजर चलाउँछ, स्काइभेटर चलाउँछ, बिग्रियो भने यहाँनिर बिग्रियो भन्छ, एकाध दुई बदमास हुन्छन्, नहुने होइन, बिग्रेर साउको गाडी भनेर बडा हिफाजतसँग चलाउँछ। तर त्यसमाथि हाम्रो सम्मान कसरी व्यक्त हुन्छ? त्यो त तपाईँ हामीले भोगेका छौँ, मैले त भन्नै पर्दैन। त्यसो हुँदाखेरि चाहिँ त्यो पनि व्यवहारमा प्रयोग हुनु पर्यो। सामाजिक सुरक्षा भत्ता त्यत्तिकै आएको होइन। अब यो रोजगारी सम्बन्धीका कुरालाई लिएर विदेशका मान्छे ल्याउने, विदेशका मान्छे तपाईँ ल्याएर भन्न सजिलो छ, आलोचना गर्न। हामी कम्युनिस्टहरू गोर्खा भर्ती केन्द्रको मैले थाहा पाएदेखि म 13-14 वर्षबाट कम्युनिस्टमा लागेको, गोर्खा भर्ती केन्द्र खारेज गर्नुपर्छ भनेर भनेका भनेकै छौँ। गोर्खा भर्ती केन्द्र खारेज गर्नेवाला हुन् भनेर चाहिँ त्यो लाउरिया परिवार कम्युनिस्ट पार्टीमा आउँदै आयो। गोर्खा भर्ती केन्द्र खारेज गर्नुपर्छ भने त देशकै हितमा, उसैको हितमा भने हो।
त्यसो हुँदा के रहेछ भने सबै कुरो एकैचोटि बुझाउन सकिन्छ। यो प्यानको कुरो पनि यो नराम्रो छैन, ठिकै छ। अहिले मान्छेलाई समस्या भएका छन्, प्यान लिएर कर तिर्नुपर्ने नि, उसको आम्दानी त तिर्नु पर्यो नि, आम्दानी त तिर्नु पर्यो, त्यो गरेर। तर धेरैले चाहिँ यो अर्का घरमा भाँडा माझ्ने पो रहेछ भन्नु पनि भने होला नि त नानी। सक्नुहुन्छ खप्न, गाह्रो हुन्छ खप्न। तपाईँहरू पनि आँट गर्नुहोस्, आफ्नो जीवन जे हो त्यही समाजमा राख्नु। त्यसो भयो भने मात्रै हामी एउटा निष्ठाको बाटो, इमान्दारिताको बाटो हिँड्न सक्छौँ, नत्र सक्दैन। किनभने तपाईँले आफ्नो विगत ढाँट्नलाई त बदमासी गर्नुपर्छ, एउटा बदमासीलाई छोप्नलाई अर्को बदमासी गर्नुपर्छ, अर्को बदमासीलाई छोप्न अर्को बदमासी गर्नुपर्छ। अनि त्यसको चाहिँ दिनचर्या नै कहाँ जान्छ? बदमासी गर्नु। त्यसो हुँदा आफ्नो विगत जे हो त्यो समाजलाई देखाइदिनु। अहिले दुःख पायो, हामीले सहयोग गर्नुपर्छ भनेर कापी किताब किनेर, कलम किनेर स्कुलमा गएर योसँग पैसा नलिनु है, बरु लिनै पऱ्यो हामी तिर्छौँ भनेर भनेका मान्छे धेरै ठुल्ठुलो भएको छ। अनि उनलाई के छ भनेदेखि मैले अब केही उ गरेका भाइहरूलाई मैले भनेको छु, भाइ हो तिमीहरूको विगत के थियो, बाबु कहाँ थिए, बाजे कहाँ थिए, त्यो नबिर्सिकन काम गर। बिर्सियौ भने गयौ, किनभने तिम्रो विगत मैले खोतल दिनु पऱ्यो भने त तिमीले बेइज्जत भएको महसुस गर्छौ, तर तिमी आफैले खोलेपछि त गौरव हुन्छ। आफैले म मेरो जीवन यो भनेर खोल्यो भने गौरव हुन्छ भन्छ। हो, केही साथीहरू लाग्यो। त्यसो हुँदाखेरि यो व्यवसाय पनि त्यही हो। अब सिन्डिकेटको कुरा अब एउटा चाहिँ साथीहरूलाई के सुझाव दिनु पर्यो भने तपाईँहरूले एउटा रेट ड्याममै लिनुभयो भने योभन्दा तल नजाने हो भन्ने भने त जनतालाई त मर्का पर्ने। रेट कस्तो गर्नु पर्यो भनेदेखि जनताले पनि सुविधा पाउने गरी रेट तय गर्नु। अहिले स्काइभेटर डोजर भनेको चाहिँ तपाईँको पहरा फोर्न मात्रै जान्न हेर्नुहोस्, खेत सम्याउन पनि जान्छ। अहिले मान्छेहरूले मै लगाउँदैछु, अब किनभनेदेखि मान्छे लगायो भनेदेखि त्यो 3 लाख लाग्ने रहेछ, अब त्यो डोजर लिएर गयो भनेदेखि चाहिँ अब त्यो मान्छेभन्दा सस्तो पर्दो रहेछ। अनि त्यो लिएर नीतिगत निर्णयले 1 करोडको सम्म काम हातले गर्ने भन्ने कुरा अब त्यो व्यवहारिक रूपमा त प्रयोग भएको छैन, तर सरकारले निर्णय गरिसकेपछि त्यो निर्णय त कार्यान्वयन गराउनुपर्छ, निर्णय गराएपछि गराउनु पर्छ, तर व्यवहारमा त्यो कार्यान्वयन भएको छैन। यो यथार्थ हो। जे जस्तो सुकै निर्णय भए पनि अब म आज बिहानै त्यहाँ ओड्रापुर गएँ, त्यहाँ 50,000को 1,50,000को काम रहेछ, स्काइभेटरले गरिदिन्छ गाउँपालिका। व्यवहारमा लागू भएको छैन। त्यसका दुई तिनवटा कुरा छन्। 1 करोडको काममा स्काइभेटर डोजरले चाहिँ हामीलाई रोक्यो, काम गर्न दिएन भन्नै पर्दैन। 1 करोडको डोजरको लागि के हो? केही पनि होइन। डोजरको लागि त 1 करोडको काम केही पनि होइन, त्यसलाई मुद्दा बनाउनु पर्ने कारणै छैन। र अर्को कुरो तपाईँको चाहिँ यो निर्माण व्यवसायीहरूले, म उदाहरणै दिन चाहन्छु, त्यहाँ मानपुर यो खजुरा रोडमा हिँड्नुभएको साथीहरूले देख्नुभयो होला, त्यो मानपुरको त्यो मिलनेर चाहिँ एउटा पुल छ, सानो सानो पुल बनाएको छ। त्यो पुल मेरो ख्यालमा चाहिँ फागुनमा सुरु गरेको के हो, फागुन चैत वैशाखमा सिद्ध्यायो। काम गरेपछि त गर्ने रहेछ नि त। अहिले यता अरू सपोर्टका काम अहिले गर्दैछ, तर गाडी हिँड्नलाई चाहिँ उसले 3 महिनामा त्यो पुल दियो। अर्को त्यो कृषि तालिम केन्द्रको अलिकता उतापट्टि छ, त्यो पनि 3 महिनामा दियो। काम गरेपछि गर्न सक्छ। तर विडम्बना हाम्रै व्यवसायीहरूले लिएको काम, म नाम लिन चाहन्न, यही बाँके जिल्लाका, उनले यहाँ धौलागिरीमा चाहिँ एउटा लडिया घाट भन्ने ठाउँमा चाहिँ त्यो एउटा पुल लिएका छन्, 5-7 वर्ष कति भयो, अहिलेसम्म उनले केही गर्नु। त्यहाँ सोनपुर र इटेरियाको पुरानो साबिक इटेरिया र सोनपुरको बिचमा एउटा पुलको डिजाइन बन्न लागेको थियो। त्यो डिजाइन बन्न लागेको आज 5 वर्ष, कमसेकम 100 पटक म त्यहाँ सडक विभागमा पुगेँ, डिजाइन कहिल्यै पुरा हुन्न। अनि सरकारले मात्रै चाहेर हुँदो रहेछ, सरकारले मात्रै चाहेर त हुँदो रहेछ। त्यो ठेकेदारले त्यो धौलागिरीको पुल बनाइदिएको भए, समयमै त्यही एक वर्षमा बनाइदिएको भए त अहिले त राम्रोसँग जनताले उपयोग गर्न पाउँछ। ती इन्जिनियरहरूले त्यो डिजाइन चाहिँ 6 महिना तयार गरिदिएको भए अहिलेसम्म पुल बन्थ्यो। पुल बनाउने निर्णय सरकारले गर्यो। अब काहीँ कर्मचारीले काम गर्दैन, कहीँ ठेकेदारले काम गर्दैन। समस्या त यो छ। त्यसो हुँदा यो समस्याको विषय पनि तपाईँ हाम्रो साझा विषय हो। काम गर्ने ठेकेदार पनि सँगसँगै बदनाम भएको छ। अस्ति यही कति लिएको भन्ने क्वान्टिटी नै छैन, पावर देखाएर कति निकाल्न सकिन्छ भन्ने मात्रै कुरो छ मुख्य कुरो। आइई गरेर चाहिँ यति चाहिँ ऊ चाहिँ हाम्रो छ भन्न भनेपछि त त्योभन्दा बढी कसरी निस्किन्छ? बढी निकाल्न पाइएन नि त, किन निकाल्नु? हरेक खोला स्काइभेटर छन्, कुन उद्देश्यका लागि छ? मैले अब तपाईँहरू रिसाउनुहुन्न भने मेरो एउटा कुरा छ, प्रस्ताव छ, तपाईँहरूले पनि राख्नु। तपाईँहरूले लिएको ठेक्कामा कति लाग्ने हो त्यो मेटेरियल, त्यसको पहिला डाटा निकाल्नु पर्यो। त्यति मेटेरियल तपाईँहरूले पाउनु भएन भने तपाईँहरूलाई शोषण गरेको ठहर, तपाईँहरूलाई अन्याय गरेको ठहर। अनि देखाउने एउटा चिज, व्यवसाय गर्ने अर्को चिज त हुन्न नि त। ऊ उपाध्यक्षलाई थाहा छ, कालिकाबाट चाहिँ ल्याएको होइन, जरिवाना गरे होइन, पप्पुकोबाट जरिवाना गरे होइन, बदमासी नगरे भए त कसले गर्न सक्छ? कति 72 कति हो पनि मैले ठ्याक्कै बिर्सेँ अहिले रकम चाहिँ, ती दुइटैबाट चाहिँ जरिवाना गरेर रकम असुल गरे, बदमासी गरे हो। त्यसो हुँदा व्यवसायमा पनि इमान्दारिता हुनुपर्छ, हरेक ठाउँमा इमान्दारिता हुनुपर्छ। अझ तपाईँहरू जतिको साथीहरू लाग्नु भएको छ, तपाईँहरू जतिको साथीहरू लागेको ठाउँबाट त एउटा राज्यले पनि एउटा चाहिँ नयाँ खालको चाहिँ अनुभव सिक्न पाउँछ, प्रदेश सरकारले पनि त्यो सिक्न पाउँछ। त्यसो हुँदा म अन्ततिर अब प्रदेश सरकारलाई पनि सहयोग गर्ने गरी तपाईँहरूले आफ्ना कामहरू सुरु गर्नुहोस्। सरकारले कहीँ पनि अप्ठ्यारो पार्दैन। अप्ठ्यारो पार्यो भनेदेखि, तपाईँहरूलाई त्यस्तो लाग्यो भनेदेखि त्यो अप्ठ्यारोलाई कसरी फुकाउनु, त्यो हाम्रो साझा विषय नै हुन्छ, त्यो साझा विषयमा लागिन्छ होइन। व्यवसायीलाई अप्ठ्यारो पार्ने त सरकारको मनसाय पनि छैन। त के हो त भनेदेखि अब एउटा समूहगत हितलाई ध्यान राखेर आउनु पर्यो, त्यसलाई चाहिँ समग्र चाहिँ जनताकै हितमा ध्यान राखेर आउनु पर्यो। यो गर्दाखेरि राज्य पनि मर्दैन, जनतालाई पनि केही हुन्न, हामी पनि बाँच्छौँ भन्ने चाहिँ एउटा साझा अवधारणा भएर चाहिँ हामी सबै साझा रूपले हिँडौँ। त्यसो गऱ्यौँ भनेदेखि हामी केही गलतै ऐन बनेको रहेछ भने पनि केही केही सुधार गर्नुपर्ने छ। जस्तो तजबिजी ऐन सुधार गर्न आवश्यक छ। मेरो तपाईँहरूसँग यो एकदम प्रतिबद्धताका कुरो, मैले सदनमै बोलेको छु, गणतन्त्रको अवस्थामा पनि तजबिजी ऐन राख्नुहुन्न भन्ने छ। कसैले कोही खुसी भएदेखि पाउने, कसैलाई खुसी गराउनु नसकेपछि नपाउने, गणतन्त्रमा त्यस्तो हुन्न। उसले राख्नुपर्ने के के हो प्रमाण राखिसकेपछि ऊ स्वतः त्यो प्राप्त गर्ने अधिकारी बनिन्छ र त्यसरी पाउनुपर्छ भन्ने भनाइ छ। यो साझा अवधारणामा हामी सँगै हिँडौँ। अब मैले त्यो सबै सधैँ होला। एउटा चाहिँ तपाईँको यो मेकानिकहरूको समस्याको विषयमा के गर्दाखेरि उपयुक्त हुन्छ, जस्तो अहिले अब सिटिइभिटीले सञ्चालन गर्दा होइन, यो सामान्य ट्रेनिङ दिएर मात्रै पनि हुने कुरा होइन। नेपालमा मेकानिकल इन्जिनियरहरूको ठुलो समस्या छ, इन्जिनियरहरूकै समस्या छ। मैले पनि तपाईँहरूले जस्तै त्यो कुरा चाहिँ तपाईँहरूले पनि एउटा धारणा लिएर आउनुहोस्, छलफल गरौँ, साझा धारणा बनाउँ, अगाडि बढौँ। कतिपय सन्दर्भ कस्तो हुँदो रहेछ, कति गाह्रो हुँदो रहेछ भने यो यो अनुदानको रकम चाहिँ दुरुपयोग भयो, यो रोक्नुपर्छ भनेर मैले दुईपटक सदनमा भनेँ। यो कृषि अनुदान विभिन्न खालका अनुदान छन्, यो अनुदान दुरुपयोग भयो, यो अनुदान रोक्नुपर्छ र यो चाहिँ प्रदेश विकास ब्याङ्क खोलेर त्यो ब्याङ्कमा यो अनुदानको पैसा राख्नुपर्छ, सस्तो ब्याजमा किसानहरूलाई वितरण गर्नुपर्छ भनेर भनेको। भनिसकेपछि ल ठिकै छ भन्ने कुरो मुख्यमन्त्री पनि कन्भिन्स भएर प्रदेश विकास ब्याङ्क खोल्ने नीतिगत निर्णय भयो। नीतिगत निर्णय भएपछि प्रदेश विकास ब्याङ्क खोल्न सकिँदैन भनेर कर्मचारीले त्यो प्रदेश विकास ब्याङ्क खोल्ने नीतिगत ठाउँ अहिले पनि खोलेको छैन। कारण के हो त्यसको भने त्यसको एउटै कारण, प्रदेश विकास ब्याङ्क खोलेर पैसा ब्याङ्कमा राखेर त्यहाँबाट ऋण दिन लाग्यो भने त कर्मचारी त खान पाउनु, उसको खाने बाटो त बन्द। अब आफूले खाइ पाइ आएको चिज आफ्नै हातबाट किन बन्द गर्ने? अनि यताबाट नि हुन्न हजुर भन्छ, उताबाट नि हुन्न। अहिले पछिल्लो चरणमा मुख्यमन्त्रीसँग मैले अलिकति छलफल गरेको छु, ल अब हजुरले चाहिँ अलिकति नयाँ ढङ्गले अब सोच्नु पर्यो, के गर्दा खोल्न सकिन्छ, कहाँबाट हामीले त्यसको स्वीकृति लिनुपर्ने हो, त्यसका लागि हामीले व्यवस्थापन पक्ष कसरी जम्मा गर्नुपर्ने हो, कानुनी हिसाबले नमिल्ने भएपछि ऐन बनाएर ऐन मार्फत पनि गर्ने भन्ने कुरोमा छलफल गर्दैछौँ हामी। यस्ता खालका समस्याहरू छन् हेर्नुहोस्। अब सरकारले चाहेर पनि प्रदेश विकास ब्याङ्क खोल्न सकेको छैन। प्रदेश सरकार खोल्न तयार छ, कर्मचारीले चाहिँ तपाईँको असहयोग गरिरहेको छ। अब हामी त्यो ऐन बनाएर भए पनि खोल्ने कि भनेर चाहिँ अहिले नयाँ ढङ्गले छलफल गर्दैछौँ। यति जटिलता छन् राज्यका, यस्तो खालको समस्याबाट हामी हिँडेका छौँ। त्यसो हुँदा त्यो समस्या प्रदेश सरकारको मात्रै होइन, त्यो समस्या तपाईँ हाम्रो साझा पनि। मैले चाहिँ अब अलि धेरै पनि बोलेँ, अब त्यो धेरै चाहिँ अलि तपाईँहरूलाई पनि सजाय भयो, किनभने तपाईँहरूले पनि मलाई सजाय दिनुभएको छ। म 2 बजीदेखि सबै कार्यक्रम मैले चाहिँ बन्द गरेर राखेँ। अब कार्यक्रम 4 बजे हो भने मैले त धेरै काम गर्थेँ त्यो बिचमा, होइन? अनि यो त्यो भएर चाहिँ अलिकति तपाईँहरूसँग पनि बदला लिए जस्तो भयो कि जस्तो लाग्छ। ल यही कुराहरू राखेँ, जुन मौका दिनुभयो त्यसको लागि बाँके जिल्ला धन्यवाद दिन चाहन्छु।
क्षेत्र नम्बर 3 खखा प्रदेश सभा सदस्य नेकपा धेरै धेरै धन्यवाद। एकपटक जोरदार तालीले सम्मान गर्दै परिस्थिति आफ्नो अनुकूल समापन गर्दैछौँ। त्योभन्दा अगाडि जेसिबीले यहाँनिर आफ्नो 15 मिनटको समय सम्भवतः 10 देखि 15 मिनटको समयमा यो यहाँ अडियो भिडियोको श्रव्य दृश्यको माध्यमबाट यहाँहरूलाई केही कुराहरू देखाउँदैछ। आनन्द लिनुहोला, आनन्द ग्रहण गर्नुहोला। निम्ति सभा अध्यक्ष हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ बाँकेका अध्यक्ष श्री चक्रपाणी शर्माज्यूलाई हार्दिक आमन्त्रण गर्दै यहाँहरूका बीचमा कार्यक्रम उद्घोषकका रूपमा यो अवसर प्रदान गर्नुहुने हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ बाँकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो धन्यवाद मैले किन दिएँ भने मैले योभन्दा 2 वर्ष 1 वर्ष अगाडिको कार्यक्रम, गत सालदेखि अर्को सालको कार्यक्रम मैले चलाएको थिएँ र सो त्यसको अवधि पश्चात पोहोर सालको कार्यक्रम आफ्नै कार्यव्यस्तताले छुटाइयो र अहिले पुनः फेरि यहाँहरूका समीपमा रहेर कार्यक्रम उद्घोष गर्ने यहाँले अभिभारा दिनुभयो। धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम सञ्चालन गरिरहँदा कहीँ कतै त्रुटि भए यहाँहरूले आफैले मम भनेर सच्याएर ग्रहण गरिदिनु होला, आफ्नै छोरो भाइ चेलो भतिजो अनि साथीभाइ सम्झिएर।
हामीले साथमा साथ दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। आज हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ बाँकेको पाँचौँ वार्षिक साधारण सभामा पाल्नुभएका प्रमुख अतिथि माननीय सांसद श्री आइपी खरेल, यसै गरी विशिष्ट अतिथि हाम्रा सबैभन्दा बढी माग भनेका यातायात व्यवसायी अथवा जुनसुकै गर्दा हाम्रा होलान्, किनकि हामी जुनसुकै क्षेत्रबाट पीडित भएका छौँ। अब यो मैले चाहिँ धेरै गर्दा गर्दा आजका अतिथिहरू अथवा विशिष्ट अतिथिहरूले भनि पनि सक्नु भएको छ, भविष्यमा यहाँले भन्नुहोला। तर जुन हामीले सोचेका थियौँ हाम्रो सङ्गठनलाई अलिकति चलायमान बनाउन, त्यो चलायमान बनाउँदै भर्खर भर्खर एकपछि अर्को सफलता हुँदै हुँदै गइरहेको स्थिति छ। त्यस कारण हामी अलिकति सङ्ख्यामा बढी भए पनि हामीले पत्राचार गर्ने जुन हाम्रो अलिकति सञ्चार माध्यम अथवा हाम्रो चाहिँ अलिकति परिचय अलिकति नहुँदाखेरि अलि कसैले चाहिँ खोज्न चाहने र कसैले अलिकति त्यो चाहिँ बिचमा अलिकति ग्यापलाई मिलाउन नसक्दा केही कमजोरीहरू भएका होलान् र अब यी भविष्यमा कमी कमजोरीहरूलाई सुधार्दै जानेछौँ। र जुन हाम्रो सङ्गठनको जुन प्रतिवेदनलाई यहाँको टेबलमा मैले भ्याएसम्म उपलब्ध गराएको छु, यदि कसैलाई त्यो सम्बन्धी कुनै गुनासो या त हेभी इक्विपमेन्ट व्यवसाय सङ्घले यो गरेका के चाहिँ गर्न सकिन्छ भन्ने यहाँलाई धारणा छ भने अब लेखेर अथवा कुनै चाहिँ मेरो यहाँ चाहिँ हाम्रो मञ्चमा पुर्याउनु होला। यसलाई चाहिँ बाँकी कुनै कार्यक्रममा अथवा चाहिँ कुनै पनि बेलामा हामीले यसलाई समस्या समाधान गर्ने नै छौँ। त्यस कारण आज हामी धेरै ठाउँबाट आएका छौँ। कतिपय साथीहरूको परिचय नहोला, एउटा चाहिँ परिचय आदान प्रदान कार्यक्रम हो। त्यसै बिचमा हामीले एउटा दोहोरीको प्रतियोगिता के अरे दोहोरी पनि राखेका छौँ। अन्तिमसम्म हेरेर मिठा मिठा तरिकाका त्यो पनि यहाँहरूले ग्रहण गरिदिनु होला। जुन हाम्रो चाहिँ आउनुभयो यहाँहरूलाई म धेरै धन्यवाद दिन्छु। आगामी दिनमा हाम्रो सफलतासँगै तपाईँहरूले जुन सफलता हासिल गर्नुभएको छ यसमा अलिकति उचाइ अझै बढाउँदै जानेछौँ। हामीले विगत वर्षदेखि नै जुन वार्षिक रूपमा क्यालेन्डर प्रकाशित गर्दै आइरहेका छौँ र अब आगामी दिनमा पनि क्यालेन्डर प्रकाशित गर्दै जानेछौँ र क्यालेन्डर प्रकाशित हामीले विभिन्न ठाउँमा दिएको कोही कतैलाई नपुगेको होला। अब त्यसलाई चाहिँ अब आउँदो दिनमा यहाँहरूले पनि यस्तो क्यालेन्डर हुँदो रहेछ आउँदो रहेछ भनेर त्यो बिचमा पनि गर्नुहोला। अब यसपछि लगतै जेसिबीको हाम्रो चाहिँ आजको प्रायोजक जेसिबी एमएलहरू अर्थको वर्षले आफ्नो उहाँहरूले चाहिँ जेसिबीको बारेमा पूर्ण रूपमा डिटेल रूपमा बताउनु हुने नै छ। अब कसैलाई चाहिँ मेसिनको आवश्यकता भयो भने उहाँले आफ्ना अफरहरू पनि यहाँ चाहिँ लिएर आउनु भएको छ। त्यो अब अफरहरूमा यहाँहरूले सौभाग्य प्राप्त सधैँभरि चाहिँ विदेशको टुरहरू नहुन सक्छ। त्यस कारण आजको यो कार्यक्रममा यहाँले त्यो सहयोग गरिदिनु यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। अब यति भन्दै जहाँबाट आउनुभयो पुनः उहाँहरूलाई चाहिँ म यहाँ हाम्रो चाहिँ आजका प्रमुख अतिथि, विशिष्ट अतिथि हाम्रो हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घका के अरे महासचिव उपाध्यक्ष सदस्यलाई यहाँलाई फेरि पुनः यहाँलाई धन्यवाद। जुन ठाउँबाट आउनु भएको छ यहाँलाई फेरि धेरै धेरै धन्यवाद। आगामी हाम्रो कार्यक्रममा यहाँको उपस्थिति योभन्दा बढी नै बढी होस्, किनकि हामीले एकपछि अलिअलि बढ्दै बढ्दै चाहिँ गइराखेका छौँ। यो अन्तिमसम्म अथवा चाहिँ होस्, योभन्दा अगाडि के अरे अर्को सालमा अलिकति बढी उपस्थित, त्योभन्दा बढी उपस्थित हुँदै हामी पनि निर्माण व्यवसायी अथवा चाहिँ के अरे उद्योग वाणिज्यभन्दा कम हुने छैन भने यहाँहरूसँग यो आग्रह राख्दै यहाँहरूको चाहिँ सधैँ सरसल्लाह रहनेछ। यहाँहरूको चाहिँ सहयोगको अपेक्षा अथवा एक लिएर सहयोग आदान प्रदान गर्दै जहाँबाट आउनु भएको छ यहाँलाई हार्दिक स्वागत गर्दै हाम्रो कार्यक्रम यो डिनरदेखि लगायत यो खानपिनमा सबैलाई यहाँलाई स्वागत गराउँदै मेरो जुन आजको यो यहाँ कार्यक्रम यही के अरे सम्पन्न भएको छ। यस लगत्तै हाम्रो जेसिबीकोले हाम्रो खाने कार्यक्रम त जारी नै रहन्छ, तर अहिले यो उद्घाटन समारोह यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद।